ओके डक्टर्स, सबैलाई फेरि पनि होइन good evening, welcome to our session. र मेरो आवाज र स्क्रिन चाहिँ आइरहेको छ, क्लियर नै आइरहेको छ, आवाज क्लियर आइरहेको छ र स्क्रिन देखिरहेको छ भने यस भनिदिनु होला है त। क्लियर छ? कसैले एकजनाले बोलिदिनुहोस् है त, क्लियर छ? बोल्दा हुन्छ है त, तपाईँहरू माइक अन गरेर बोल्दा हुन्छ है त।
छ दाइ।
च्याटहरू गर्न मिलिरहेछ कि छैन है? च्याटको पनि के छ त सेटिङ? च्याट पनि तपाईँहरू चाहिँ है त अब I think मिलिरहेको जस्तो लाग्छ है।
छैन।
यस भन्नु होला च्याटमा चाहिँ है, तपाईँहरू एक्टिभ हुनु पऱ्यो है। है, मिलिरहेको छ नि होइन सबैजनाले? ओके है। अब तपाईँहरूलाई थाहा नै छ है, अब मेडिसिनबाट है त तपाईँहरूलाई क्वेसन छ, प्याटर्न डिस्ट्रिब्युसन त न कुरा नगरौँ होइन, तपाईँलाई थाहा नै छ। अब के कस्तो क्वेसन्सहरू सोधेको छ लास्ट 5 इयर्स, त्यसकै कुरा गरौँ है। ओके, म चाहिँ लेखेर पढाउँछु आज चाहिँ है तपाईँहरूलाई, जस्ट है त पढाउने भन्दा पनि अब तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ अब त अवेर गर्ने हो है। अब 2025सम्म छ नि त होइन पास्ट क्वेसन्सहरू त। अबको एक्जाम भनेको हाम्रो 2026को एक्जाम हो है। 26 त लागिसक्यो है। ओके, अब जुन 25, 24 है, पछाडि जानु पऱ्यो नि त हामी त होइन। 22 पाँचवटा भइसक्यो होइन एक्जाम चाहिँ, 20देखि लिएर 2020देखि लिएर होइन अब 25सम्म त हाम्रो भइसक्यो होइन। लेटेस्ट 2025 हो। र तपाईँहरूको चाहिँ मेन भनेको अब यो चाहिँ होइन 26 नै हो नि त तपाईँको मेन जुन चाहिँ फोकस है त। अब यसपालिको अब 20देखि सुरु गरौँ है। सिई हेर्नुहोस्, ब्रिफली चाहिँ एमइसीको तपाईँहरूलाई म 2 मिनट चाहिँ हिस्ट्री पनि भन्छु है, किनभने तपाईँले कुनको एक्जाम दिन गइरहेको छ त है त, कसले सञ्चालन गर्छ त होइन, एक्जाम चाहिँ कसले गर्छ त सञ्चालन है भने चाहिँ मेडिकल एजुकेसन कमिसन है। So Medical Education Commission was founded होइन, वाइ होइन, त्यो पनि तपाईँहरूलाई जान्नुपर्छ है। फर अल हुन्छ नि त्यो मेडिकल प्रोफेसनल्सहरूको लागि है त, सबै चाहे त्यो एमबिबिएस स्टुडेन्ट्स होस्, चाहे एमबिबिएस इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट्स होस्, सबै ओभरअल चाहिँ जुन चाहिँ मेडिकल एजुकेसनमा चाहिँ जुन चाहिँ कमन इन्ट्रान्सको प्याटर्न भयो नि है त, कमन इन्ट्रान्स एक्जामिनेसन, त्यो चाहिँ एमइसीले नै ल्याएको हो क्या। एउटा कमन हुनुपर्छ है त, सबैहरूको लागि एउटा कमन एक्जाम सेट गर्नुपर्छ है त। सबै युनिभर्सिटीहरूलाई चाहिँ एउटै अन्डर अम्ब्रेलामा राख्न चाहिँ एउटा बडी चाहिन्छ है त, सरकारी गभर्मेन्ट बडी चाहिन्छ, त्यो चाहिँ एमइसी हो है त। पहिला चाहिँ त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीहरूले छुट्टै एक्जाम लिन्थ्यो, अथवा जस्तो पाटन एकाडेमीले छुट्टै एक्जाम लिन्थ्यो होइन, न्याम्सले छुट्टै एक्जाम लिन्थ्यो। अब यो बडीहरू डिफ्रेन्ट बडी होइन लाई एउटै अम्ब्रेलामा राख्ने चाहिँ काम एमइसीले गर्छ है त। सो वर्षको एकचोटि एक्जाम हुन्छ। सो हेर्नुहोस् त, 26मा तपाईँहरू सक्सेस भएन भने 27को लागि कुर्नु पऱ्यो नि त, भने चाहिँ 1 इयर त यत्तिकै जान्छ तपाईँहरूको। ओके होइन, फ्युचरको लागि अब 27मा नै हुन्छ कि हुँदैन भनेको ग्यारेन्टी छैन नि त है त। ऱ्याङ्क हासिल गरेर तपाईँले डिजायर्ड सब्जेक्ट र डिजायर्ड होइन तपाईँहरूको चाहिँ इन्स्टिट्युसन पाउँछ कि पाउँदैन भन्ने पनि त डाउट हुन्छ नि त। सो है त 1 इयरको जुन चाहिँ ग्याप होइन त्यो त धेरै नै हो है। अब अहिलेसम्म पाँचवटा एक्जाम भएको छ है। पाँचवटा एक्जाम हेर्दा 20 भनेको न फर्स्ट भयो नि त, फर्स्ट ओके 2020 जुन चाहिँ कोभिडको टाइममा भएको थियो है, तपाईँहरूलाई याद छ कि छैन? अब कोभिडको टाइममा भएको थियो र 2020देखि अहिलेसम्म पाँचवटा जुन चाहिँ सेटहरू रहेको छ अलिकति फरक छ है, प्याटर्न चाहिँ अलिकति फरक नै पाइएको छ। तपाईँहरूले पास्ट क्वेसन्सहरू पनि सल्भ त गर्नुभयो होला। अब पास्ट क्वेसनको हामीले आज चाहिँ मेडिसिनको एनालाइसिस गर्छौँ भनेको थियो है त। आज चाहिँ हामी एनालाइसिस पोर्सन गर्ने हो है त, ब्रेकडाउन गर्ने हो है त। र टेक्निक्सहरू तपाईँहरूलाई चाहिँ म सिकाउँछु है त, ट्रिक्सहरू सिकाउँछु है त। ठिक छ। अब 2020देखि कुरा गर्दाखेरि है, 2020को टाइम लाइन जुन चाहिँ छ नि मेडिसिनको है त, कुन चाहिँ सब्जेक्टहरूको हिट छ, कुन कुन सब्जेक्टहरू चाहिँ होइन तपाईँहरूलाई चाहिँ अब सब्जेक्टको टपिक्स भनौँ न होइन, अब सब्जेक्ट त अब 19 सब्जेक्ट्स होइन, त्यत्रो सब्जेक्ट्स त सोधिहाल्छ होइन एक्जाममा होइन, सबै सब्जेक्टहरूको त सोधिहाल्छ। अब मेडिसिनको मेनली इम्पोर्टेन्ट है त, जुन चाहिँ टपिक्सहरू अहिलेसम्म तपाईँलाई सोध्दै आएको है त 2020 है त मा चाहिँ के सोधेको थियो त भन्ने पनि जान्नु चाहिँ पऱ्यो है। अब 2000 जुन चाहिँ 20मा सोधेको थियो नि मेडिसिनको, अब के के सोधेको तपाईँले हेर्नु भएको छ कि हेर्नु भएको छैन पहिला कुरा है? पास्ट क्वेसन्स हेर्नु भएको छ कि छैन? यस नो भन्नुहोस् त। फेरि पास्ट क्वेसन्स हेरेको छैन भने चाहिँ फेरि ओ के सोध्यो होला भन्ने नै हुन्छ क्या। पास्ट क्वेसन चाहिँ हेर्नु भएको छ कि छैन सबले? यस नो भन्नुहोस् त च्याटमा अथवा बोल्नुहोस्। अहिलेसम्म हेरेको छ नि? अहिलेसम्म पनि हेर्नु भएको छैन भने त हेर्नै पर्छ है। ओके, के के लेख्नु भएको छ च्याटमा? यस नो भन्नुहोस् है। पास्ट क्वेसन हेर्नु भएको छ नि? ओके, 5 वर्षकै हेर्नु भएको छ कि छैन? 5 इयर्सकै हेर्नु भएको छ कि छैन त? होइन, 5 वर्षकै हेर्नु भएको छ कि छैन? That is also important के। ओके, 5 इयर्सको, 5 इयर्सको है। होइन त? ओके है, 5 वर्षको हेरेको छैन। ओके, कसैले हेरेको छैन होइन, कसैले हेरेको रहेछ है। अनि 5 वर्षको हेर्नु त पऱ्यो नि त होइन? ओके, ठिक छ, 5 इयर्सकै हेर्न चाहिँ पऱ्यो है। अब हेर्नुहोस् है त, अब एक्जाममा तपाईँको जुन चाहिँ सेट रहेको छ नि होइन, अब यो कमन इन्ट्रान्सको होइन, जुन चाहिँ अब 2020मा सोधेको, अब हेर्नुहोस् है टपिकहरू, डायबिटिज जहिले पनि सोध्छ है। सो डायबिटिज होइन, सो तपाईँहरूलाई चाहिँ डायबिटिज होइन प्याटर्न हेर्दाखेरि डायबिटिजको क्वेसन चाहिँ अलमोस्ट परिरहेको हुन्छ है। अब फर्स्ट तपाईँलाई स्टार्ट 2020तिर पनि सोधेको थियो। सो डायबिटिज भनेको अब हेर्नुहोस् इन्डोक्राइन सेक्सनबाट कुरा गरौँ है, मेडिसिन त ह्युज छ नि त होइन। सो डायबिटिज है, अब डायबिटिजको फर म भन्छु तपाईँहरूलाई होइन, के के पढ्नुपर्छ, मस्ट नो पढ्नै पर्ने है है त। सो डायबिटिज हेर्नुहोस् है, डायबिटिज भनेपछि डायबिटिज मेलाइटस आउँछ नि त कुरा, डिएमको बडी डिएमकै सोध्छ, तर डायबिटिज भनेपछि डिआई पनि सोध्छ, डायबिटिज इन्सिपिडस। अब कमनली हामीले डायबिटिज बुझ्ने भने त डायबिटिज मेलाइटस बुझ्छौँ नि त जुन चाहिँ, तर डायबिटिज इन्सिपिडसको क्वेसन पनि सोध्छ है। यो सोधेको पनि छ लेटेस्ट है, 2020देखि 25को कुरा गरौँ न होइन हामी चाहिँ। सो डायबिटिज टपिक्सहरूमा डायबिटिज is 5 star है। सो म चाहिँ तपाईँहरूलाई चाहिँ 5 स्टार भनेको चाहिँ के हो भन्दाखेरि यो यस्तो टपिक हो जुन चाहिँ तपाईँहरूले मिस गर्यो भने, एउटा क्वेसन मिस गर्नुभयो बुझ्नुभयो, 1 मार्क्स छुट्यो है भन्ने है त। दाइले अब दिपेन दाइले चाहिँ 5 स्टार टपिक हो भने चाहिँ यो चाहिँ पढ्नै पर्छ, मैले एनी how पढ्नै पर्छ है। ओके, सुतेको बेला नि पढ्नु पर्यो जस्तो चाहिँ फिल हुनु पर्यो है त, तपाईँहरू जहाँ पनि पढ्नु पर्यो, यो चाहिँ 5 स्टार हो, छुट्नु भएन भन्न खोजेको है त। सो डायबिटिजको चाहिँ तपाईँहरूलाई जान्नै पर्छ है डायबिटिज मेलाइटसको है। अब डायबिटिजको तपाईँहरूलाई चाहिँ के चाहिँ सोधिरहेको छ, कस्तो प्याटर्नको सोधिरहेको छ क्वेसन भन्दाखेरि एउटा त है तपाईँहरूलाई चाहिँ डायबिटिज किटो एसिडोसिस सोधिरहेछ है, डिके इमर्जेन्सी कन्डिसन हो डिके है त। अर्को चाहिँ तपाईँहरूलाई चाहिँ ड्रग्सको बारेमा सोधिरहेको छ होइन। ओके, अब एन्टी हाइपोग्लाइसेमिक जुन चाहिँ के अरे एन्टी हाइपरग्लाइसेमिक अथवा एन्टी डायबेटिक ड्रग्सहरू है त। ओके, ओरल हाइपोग्लाइसेमिक ड्रग्सहरूको बारेमा सोधिरहेको छ। ओके, अथवा इन्भेस्टिगेसन्सहरू अथवा क्लिनिकल एप्रोचहरू सोधिरहेको छ डायबिटिजको है त। क्लिनिकल एप्रोच के गर्छौ त तिमी भनेर है, त्यसरी सोधिरहेको छ क्वेसन्सहरू चाहिँ है त। सो डायबिटिज है त, ड्रग्सको फार्माकोलोजीसँग लिङ्क, ओके, इन्भेस्टिगेसनसँग लिङ्क, ओके, म्यानेजमेन्टसँग लिङ्क है त, म्यानेजमेन्ट डिकेको म्यानेजमेन्टसँग लिङ्क है त, त्यसरी सोधिरहेको हुन्छ है। सो इम्पोर्टेन्ट छ। अब डायबिटिज भन्न साथै डायबिटिज मेलाइटस आउँछ, तर यो डायबिटिज इन्सिपिडस पनि सोधेको चाहिँ छ। अब डायबिटिज इन्सिपिडस सोधेको छ भने चाहिँ तपाईँहरूलाई अब एसआइएडिएच सोध्न सक्छ है। सो यसपालि क्वेसन एसआइएडिएच एसआइएडिएचको पर्न सक्छ है। जहिले पनि यो भर्सेसवाला क्वेसन इम्पोर्टेन्ट हुन्छ है। डायबिटिज इन्सिपिडस सोधिरहेछ भने एसआइएडिएच पनि सँगसँगै पढ्नु पर्यो। ओके, यो चाहिँ बुझ्नुहोस् है, डायबिटिज इन्सिपिडस र एसआइएडिएच है त। अब यति यो त भइहाल्यो है, यो त मस्ट भनेको डायबिटिज सेक्सन भइहाल्यो। ओके, यो वाला। अब तपाईँलाई डिकेको बारेमा थाहा छैन भने डिकेको बारेमा पढ्नुहोस् है। डायबिटिज किटो एसिडोसिस एकदम इम्पोर्टेन्ट छ। डायबिटिज इन्सिपिडसको बारेमा पनि थाहा छैन भने पढ्नु पर्यो। ओके, यो एकदम पढ्नु पर्यो। कहिले काहीँ चाहिँ तपाईँहरूलाई झुक्क्याएर होइन, टाइप टूको मात्रै, टाइप टू त होइन सोध्छ सोध्छ, टाइप वानको पनि सोध्न सक्छ है, टाइप वान डायबिटिज मेलाइटसको। अनि अर्को भनेको मुडी सोध्न सक्छ है त कहिले काहीँ। अब तपाईँ इन्डियामा त सोधेको छ नि त मुडी है, maturity onset disease of diabetes होइन, यो चाहिँ यङ है, थाहा होला नि मुडी भनेको डायबिटिज अफ यङ, मुडी भन्ने थाहा छ नि है, सुन्नु त भएको छ होला नि मुडी भनेर, एमओडी है, कति जेनेरेसन हुनु पर्यो, सक्सेसिभ जेनेरेसन कति हुनु पर्यो है, के छ होइन, कति जेनेरेसन है, यसको पनि टाइप्सहरू हुन्छ है त, यो हेर्नुहोस् है त, यो कहिलेकाहीँ सोध्न सक्छ, यो तपाईँलाई झुक्क्याएर सोध्न सक्छ। सो डायबिटिजको बारेमा पढ्नु चाहिँ पऱ्यो है। तपाईँलाई टाइप टूको मात्रै नसोधिकन अरू अरू टाइप्सहरू पनि सोध्न सक्छ क्या, यो भ्यारिएन्ट हुन्छ। अर्को भनेको अब कोरिलेसन अथवा इन्टिग्रेसन है, यो एकदम इम्पोर्टेन्ट छ। सीमा मैले अहिलेसम्म प्याटर्न हेरिरहेको इन्टिग्रेसन चाहिँ एकदम सोध्छ। जुन चाहिँ 2020देखि 25मा मैले एनालाइसिस गर्दाखेरि के पाएँ है, तपाईँहरूले पनि के पाउनुभयो भने इन्टिग्रेटेड क्वेसन्सहरू चाहिँ एकदम सोधेको पाइन्छ है। इन्टिग्रेटेड भनेको इन्टिग्रेटेड जस्तो मेडिसिन इन्टिग्रेटेड विथ फार्माकोलोजी है त, मेडिसिन इन्टिग्रेटेड विथ प्याथोलोजी, त्यसरी क्या मेडिसिन इन्टिग्रेटेड है त विथ तपाईँहरूको अरू clinical subjects like gynaecology, obstetrics अथवा सर्जरी अथवा होइन पेडियाट्रिक्स, त्यसरी चाहिँ इन्टिग्रेटेड होइन, अथवा radiology, medicine integrated with radiology है, अथवा मेडिसिन इन्टिग्रेटेड विथ साइकेट्री, अरू सब्जेक्ट्सहरूसँग इन्टिग्रेसन पनि सोधेको छ। जुन चाहिँ डायबिटिजको भनेको तपाईँको डर्मेटोलोजीसँग इन्टिग्रेसनदेखि लिएर अथवा अब्स गाइनेसँग इन्टिग्रेसन, ओके, मेटाबोलिक सिन्ड्रोमसँग इन्टिग्रेसन, ओके, मेटाबोलिक सिन्ड्रोम भन्ने हुन्छ है। यो पनि हेर्नु होला। डायबिटिज भनेपछि मेटाबोलिक सिन्ड्रोम हेर्नु पर्यो। सो मेटाबोलिक सिन्ड्रोमको क्राइटेरियाहरू हेर्नु, सोध्न सक्छ एक्जाममा है। सो अब इन्टिग्रेटेड के काम के केमा हुन्छ त? गाइने अब्सको इन्टिग्रेसन भन्नुहोस् त एउटा नाम, तपाईँहरूले आफै बोल्नुहोस् त। डायबिटिज र अब्स गाइनेको इन्टिग्रेसन एउटा भन्नुहोस् त, अब्स गाइनेमा पढ्नु पर्ने, गाइनेकोलोजीमा पढ्नै पर्ने।
Eclampsia.
के हो हजुर, के भन्नुभयो?
Gestational diabetes.
Gestational diabetes, eclampsia.
Okay, gestational diabetes, okay ठिक छ है त। त्यो त भइहाल्यो, त्यो त कोर सब्जेक्ट नै भइहाल्यो नि त्यो त गाइने अब्सको, त्यो त होइन जेस्टेसनल डायबिटिज त भइहाल्यो होइन, कोर नै भइहाल्यो। इन्टिग्रेसन भन्नु न, इन्टिग्रेसन अरू।
Infant of diabetic mother.
ठिक छ, त्यो पेडियाट्रिकसँग भयो, गुड होइन। ओके, यो आवाज किन सुनिरहेको छैन है?
इक्लेम्सिया।
एकछिन है, आवाज म बढाउँछु, तपाईँहरूको आवाजै कम छ है। के भन्नुभयो?
इक्लेम्सिया।
होइन, त्यो त इन्टिग्रेसनमा अलिक परेन है त। जेस्टेसनल डायबिटिज त ठिक छ, त्यो त मेन इम्पोर्टेन्टै भयो है। एकजनाले च्याटमा लेख्नु भएको छ है, को हुनुहुन्छ, पिसिओडिएस द्याट है, मैले त्यही सुन्न लाएको थिएँ है त। हेर्नुहोस्, दिमाग चलाउनु पर्छ। पिसिओडी के हुन्छ? पिसिओडीमा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अथवा पोलिसिस्टिक ओभरियन डिजिज त सुन्नु भएको छ नि? यस नो भन्नुहोस् त। ओके, सोध्न सक्छ पिसिओएस अथवा पिसिओडी हिट हो, यो पनि हिट, यो पनि 5 स्टार हो। यहाँ किन रिलेट गर्दैछु त? ओके, के हुन्छ त पिसिओडीमा? किन डायबिटिससँग मैले जोडेँ त? के हुन्छ भन्नु त पिसिओडी पिसिओएसमा?
ओबेसिटी।
होइन, ओबिसिटी त के, डायबिटिससँग के हुन्छ त है? डायबिटिससँग के हुन्छ त है? ठिक छ, ओबिसिटी त भइहाल्छ नि, स्पेसिफिक हुनुपर्छ है। इन्सुलिन रेजिस्टेन्स हो।
इन्सुलिन
हो, भन्नुहोस् न, इन्सुलिन रेजिस्टेन्स, भेरी गुड है त। इन्सुलिन रेजिस्टेन्स, अर्को डर्मेटोलोजिकल कन्डिसन हुन्छ नि, के हुन्छ त?
है। मेटाबोलिक सिन्ड्रोममा त ओबिसिटी आइहाल्यो है, तपाईँले भन्नुभयो ओबिसिटी, ल ठिक छ, त्यो पनि ठिकै हो, तर स्पेसिफिक त इन्सुलिन रेजिस्टेन्स हो नि त है। डायबिटिज
एकान्थिकोसिस नाइग्रिकन्स।
हो होइन, एकान्थोसिस नाइग्रिकेन्स है। ठिक छ। हेर्नुहोस् त कस्तो इन्टिग्रेसन के, इन्टिग्रेसन एकदम इम्पोर्टेन्ट छ है, सोध्छ क्वेसनहरू सोध्छ है त, त्यही भएर। सो मेटाबोलिक सिन्ड्रोमको कम्पोनेन्ट जुन चाहिँ मेटाबोलिक सिन्ड्रोममा के के पर्छ त्यो हेर्नुहोस् है। अनि अर्को कुरा भनेको पिसिओडीसँग कोरिलेसन है त, यो इन्सुलिन रेजिस्टेन्स, एकान्थोसिस है त। त्यही भएर मेटफर्मिन दिन्छ है त पिसिओडी पेसेन्टहरूमा। मेटफर्मिन किन दिन्छ त है त, त्यो पनि जान्नुपर्छ, why metformin is given भनेर है त। पिसिओडीसँग यो को इन्टिग्रेसन इम्पोर्टेन्ट छ। एकान्थोसिस निग्रिकेन्स भनेको कहाँ हो है त, कहाँ हुन्छ त है त, कहाँ हुन्छ? ग्रोइनमा हुन्छ कि नेकमा हुन्छ कि एक्जिलामा हुन्छ कि कमनली है त, कहाँतिर हुन्छ त है त? नेकमा हुन्छ, कुन नेकको कुन भागमा होइन, पछाडि अगाडि होइन, सबै जान्नु पऱ्यो के कस्तो हुन्छ, कस्तो लिजन हुन्छ है, सबै हेर्नुहोस्।
नेकतिर।
इन्सुलिन रेजिस्टेन्सको बारेमा पनि हेर्नुहोस् है, बुझ्यो, यो इम्पोर्टेन्ट छ है त। ठिक छ। कसैको एकान्थोसिस नेग्रिकेन्स त्यो गरेर अर्कोवाला भनेको तपाईँले इन्टिग्रेसन है त, सर्जरीसँग इन्टिग्रेसन भन्नु भएन नि तपाईँले है त। यो अब्स गाइनेको भयो, सर्जरीसँग के छ डायबिटिजको इन्टिग्रेसन? अब्स गाइने भन्नुभयो, डर्मेटोलोजी भन्नुभयो, पेडियाट्रिक्स भन्नुभयो होइन, डायबिटिक मदरको बच्चा सबै भन्यो नि त होइन, ठुलो हुन्छ। अरू के छ सर्जरीमा? के छ त सर्जरीमा नि भन्नु पर्यो डायबिटिजको इन्टिग्रेसन सर्जरीमा। कुन अर्ग्यानको प्रब्लम हो डायबिटिज, कुन अर्ग्यानको भन्नुहोस् न, बोल्नुहोस् अब तपाईँ पनि बोल्नुहोस् न है, कुन अर्ग्यानको? प्यानक्रियाज हो नि त। ओके है त, प्यानक्रियाजको समस्या हो नि त, प्यानक्रियाज होइन, इन्डोक्राइन प्यानक्रियाज हुन्छ नि, त्यसको भयो। एक्जोक्राइन प्यानक्रियाजहरूको पनि त हुनसक्छ नि।
क्रोनिक प्यान्क्रियाटाइटिस।
हो होइन, सो ओके, क्रोनिक प्यानक्रियाटाइटिससँग इन्टिग्रेसन भयो नि त सर्जरीमा चाहिँ है, क्रोनिक प्यानक्रियाटाइटिससँग भयो है त सर्जरीको क्रोनिक प्यानक्रियाटाइटिस है त। ठिक छ। भनेपछि हेर्नुहोस् त इन्टिग्रेसन कहाँ कहाँबाट छ नि त, अब जहाँ पनि इन्टिरिलेटेड भइरहेछ। So diabetes is your bread and butter. Diabetes यदि पढेको छैन राम्रोसँग भने पढ्ने, 1-2 घन्टा लाएर मजाले पढ्ने। मैले भनेको कुराहरू सबै इन्टर होइन रिलेटेड हो, जुन चाहिँ पढ्नु पर्यो। अभियसली एक मार्क्स त स्योर हो, एक मार्क्स स्योर, ढुक्कसँग एक मार्क्स स्योर है त। जहाँबाट भने सोध्न चाहिँ सक्छ है त। फार्माकोलोजीबाट सोध्न सक्यो, प्याथोलोजी सोध्न सक्यो, इन्टिग्रेटेड विथ गाइने अफ सोध्न सक्यो, पेडियाट्रिक सोध्न सक्यो, सर्जरी सोध्न सक्यो है त। ओके, जहाँबाट पनि क्वेसन्सहरू पर्न सक्छ। ओके, सो यो चाहिँ एनालाइसिसबाट भन्दैछु है। सो क्रोनिक प्यान्क्रियाटाइटिसमा चाहिँ है त सर्जरीको कम्पोनेन्टहरू है त यहाँ चाहिँ हुन्छ। ओके, ट्रायड नै हुन्छ नि होइन। यहाँ चाहिँ डायबिटिज पनि one of the chronic प्यान्क्रियाटाइटिसको component हो है। अब यो त भइहाल्यो होइन। अरू तपाईँलाई हिट है त, एकदम हिट सोधिरहेको है, जहिले पनि सोधिरहेको भनेको है त। अब यो इन्डोक्राइनमै कुरा गर्दाखेरि चाहिँ होइन, म इन्डोक्राइनकै टच गरिरहेको छु नि त होइन। ओके, जहिले पनि सोधिराख्ने भनेको यदि डायबिटिज सोध्न, यदि डायबिटिज त्यो मन परेन, जस्तो मैले क्वेसन बनाइरहेको छु है, तपाईँ क्वेसन बनाउने प्रोफेसरको दिमागले पनि सोच्नु त पर्यो। यदि मैले डायबिटिजको क्वेसन बनाइरहेको छु अथवा ल ठिक छ म डायबिटिज यसपालि बनाउँदिनँ, डायबिटिजको क्वेसन छोडिदिउँ, मेडिसिनबाट छोडिदिउँ, तर इन्टिग्रेसनबाट चाहिँ परिरहेको हुनसक्छ नि त। अरू तपाईँलाई अरू प्रोफेसरले नै बनाइदिन्छ नि त, गाइने अप्सकोले नै जोडिदेला, पेडियाट्रिक्सकोले नै जोडिदेला, सर्जरीको जोडिदेला, अथवा फार्माकोलोजीको प्रोफेसरले डायबिटिजको क्वेसन जोडिदेला नि त, त्यो छुट्टै भयो। त्यही भएर डायबिटिज जहाँ पनि पर्न सक्छ भन्न खोजेको। तर मेडिसिनकै प्रोफेसरले चाहिँ डायबिटिज होइन क्वेसन पारेन भने चाहिँ के पार्छ त भन्नुहोस् त? अल्टरनेटिभ के पार्छ त मेडिसिनको प्रोफेसर? सो there are होइन, there are 20 कति 19 प्रोफेसर्स that are होइन मेकिङ क्वेसन्स नि होइन। 19वटा प्रोफेसरहरूले क्वेसन बनाउने हो नि त, 19वटा सब्जेक्ट छ भने त है त। मेडिसिनको प्रोफेसरले बनाएन भने फार्माकोलोजीको यो ड्रग्सको बारेमा बनाइदेला, होइन? भन्न खोजेको त्यसरी रिलेट। तर मेडिसिनकै प्रोफेसरले बनाइदिएन भने के बनाउला त, भन्नुहोस् त फटाफट। अभियसली के बनाउला त? थाइरोइडको। ओके, बुझ्यौँ है। मेडिसिनको बनाउँदिनँ म भन्यो भने मैले थाइरोइडको बनाउँछु क्या, थाइरोइडको क्वेसन बनाइदिन्छु भनेर थाइरोइडको रिलेटेड। अब त्यो पनि 5 स्टार हो। थाइरोइडको रिलेटेड भनेको तपाईँलाई किन धेरैले चाहिँ के पढिरहेको छ भने थाइरोइडमा चाहिँ धेरैले थाइरोइड ग्ल्यान्ड मात्रै पढिरहेको हुन्छ, प्याराथाइरोइड ग्ल्यान्ड मिस गरेर हुन्छ क्या। तपाईँको यो प्याराथाइरोइड ग्ल्यान्डबाट सोधिदिन्छ क्या। धेरै thyroid gland, thyroid, hyper thyroidism, hypothyroidism मात्रै होइन सोध्छ भन्ने चाहिँ भ्रम नपार्नु होला। ओके डक्टर्स, आज हाम्रो एनालाइसिस हो नि त है, आज हाम्रो कुनै पढाइ होइन नि त। तपाईँहरूलाई त एनालाइसिस गरिरहेको छु, ब्रेकडाउन गरिरहेको छु। तर तपाईँले ब्रेकडाउन गर्नु पऱ्यो नि त, के चाहिँ नयाँ हो त, होइन? अब ए यो त जे नि सोधिरहेको छ नि त, पास्ट क्वेसन मात्रै हेरे भयो नि त। तपाईँहरूले 5 वर्षको पास्ट क्वेसन मात्रै हेरे भइहाल्यो नि त, है त? ठिक छ। किन आउनु पऱ्यो त क्लासमा भन्दाखेरि ब्रेकडाउन गर्नु पऱ्यो नि त, एनालाइसिस सोच्नु पऱ्यो नि त, अर्कै एङ्गलबाट पनि सोच्नु पऱ्यो। प्याराथाइरोइडको सोधिरहेको हुन्छ, यो मिस गरिन्छ हामीले। Don't miss parathyroid gland. अब हाइपर र हाइपोको त कुरा हुन्छ नि जे पनि, होइन? थाइरोइडमा प्याराथाइरोइडमा त हाइपर र हाइपोको। ओके, सो हेर्नुहोस्, इन्टिग्रेसन एकदम म्याटर गर्छ। मैले त्यही भएर इन्टिग्रेसन पोर्सन यहाँ राखेको छु क्या। अब जहिले पनि रेड अलिकति ब्ल्याकले लेखौँ, होइन? सो हेर्नुहोस् है त, अब हाइपर र हाइपोथाइरोइडिजम, हाइपर प्याराथाइरोइडिजम, हाइपोप्याराथाइरोइडिजम, यो चारवटा जुन चाहिँ छ नि, अब जे नि सोध्न सक्छ। अब हाइपर प्याराथाइरोइडिजमको सोध्न सक्छ, सोधेको पनि छ। ओके, अब इन्टिग्रेसनहरूसँग सोधेको छ, तपाईँलाई सोध्न सक्छ। अब तपाईँले पढ्नुभयो, होइन? ए हाइपर हाइपो हाइपो, लास्टमा के प्रेग्नेन्सीमा के हुन्छ, इन्टिग्रेसन सोधिदिन्छ के। Okay, thyroid disease in pregnancy, यसरी इन्टिग्रेसन सोधिदिन्छ, होइन? हाइपोथाइरोइडिजम फिमेल छ, मैले जस्ट तपाईँलाई एनालाइसिस गर्दैछु है, यसरी पनि क्वेसन सोध्छ भनेर। हाइपोथाइरोइडिजम अलरेडी डायग्नोज छ, होइन? 5 वर्षदेखि, 5 इयर्सदेखि हाइपोथाइरोइडिजम छ, ओके, प्रेग्नेन्ट भयो है त, हुन्छ, प्रेग्नेन्ट भयो है त, हाइपोथाइरोइडिजम पेसेन्ट छ, प्रेग्नेन्ट भयो, ओके, के गर्नु पर्ला भनेर सोधिदिन्छ है त। औषधि बन्द गर्नु पर्ला कि औषधि घटाउनु पर्ला कि औषधि बढाउनु पर्ला कि, है त, केही नगर्नु पर्ला कि, त्यसरी सोध्न सक्छ। औषधि अब हाइपोथाइरोइडिजम औषधि के हुन्छ? थाइरोनम त हुन्छ नि, होइन? थाइरोक्सिन है त, ब्रान्ड नेम त नभनौँ, लेभोथाइरोक्सिन, होइन? के गर्ने त यो औषधि भनेर पनि त त्यसरी इन्टिग्रेसन सोध्न सक्छ। Integrated with obs gynae, integrated with pharmacology. Okay, medicine is all about integration है। मेडिसिनको चाहिँ क्वेसनहरू धेरै सबै इन्टिग्रेसन, ठिक छ। यसरी पनि त सोध्न सक्ला त्यो एङ्गलबाट। अब तपाईँलाई हाइपर प्याराथाइरोइडिजमको है, हाइपर प्याराथाइरोइडिजम होइन को केसँग अर्थोपेडिकसँग इन्टिग्रेट गरिदिन्छ। अर्थोपेडिकसँग हाइपर प्याराथाइरोइडिजम अर्थोपेडिक्समा कहाँ काम लाग्छ त, होइन? हड्डीमा त, बोनमा त आउँछ नि त। मैले अस्ति नै क्लासमा पनि त कुरा गरेको थिएँ नि, पिटिएच र क्याल्सिटोनिनको है त, बोन र ब्लडको रिलेसनसिप त जान्नु पऱ्यो नि त तपाईँले। है, त्यति बेला भनेको थिएँ, पिटिएचले बढाउँछ ब्लडको क्याल्सियम, क्याल्सिटोनिनले ब्लडको क्याल्सियम घटाउँछ, होइन? यो त एन्टागोनिस्ट हो। त्यसै गरी अब हाइपर प्याराथाइरोइडिजम होइन, यो के हुन्छ है, त्यो त सोध्छ अर्थोपेडिक्समा, इन्टिग्रेसन सोध्छ। त्यो र इन्टिग्रेसनको टपिकहरू पनि एकदम इम्पोर्टेन्ट छ, सोधेको पनि छ। ओके, हेर्नुहोस्, इम्पोर्टेन्ट छ। मेटाबोलिक अर्थोको के हुन्छ? मेटाबोलिक के हो? बोन डिसअर्डर होइन? सोधेको छ कि छैन? मेटाबोलिक बोन डिसअर्डर होइन, मेटाबोलिक बोनहरू, बोन डिसअर्डरहरूमा सोधेको होला नि, होइन? त्यो पोर्सन पनि त इम्पोर्टेन्ट छ भने चाहिँ यसरी पनि सोधेको छ है डक्टर्स। अब यो यसको एन्सर त भन्नु पऱ्यो तपाईँहरूले है, के हो प्रेग्नेन्सीमा के गर्ने त? यो के गर्ने, यो क्वेसन के गर्ने? हाइपोथाइरोइडिजम छ, प्रेग्नेन्ट छ, के गर्ने प्रेग्नेन्सीमा? डोज के गर्ने? डोज
बढाउने।
होइन, बढाउने है, बढाउने, बढाउने, इन्क्रिज गर्नुपर्छ है। Okay, dose should be increase है, यो जान्नुपर्छ। ल, सोधेको यस्तै हो, क्लिनिकली कन्सेप्चुअल क्वेसनहरू पनि सोध्छ है।
ओके, एप्लिकेसन पार्ट भयो नि त यो त, होइन? तिमीहरू एमओ मेडिकल अफिसर भएर त बसिरहेछौ, होइन? डक्टर साहब है त, म प्रेग्नेन्ट भएँ होइन, मैले यो औषधि खाइरहेको छु भनेर डब्बा देखाउँछ तिमीहरूलाई जिल्ला अस्पतालमा अथवा जहाँ भए पनि, अथवा यहीँ अस्पतालमा अथवा क्लिनिकमा के गर्ने डक्टर साहब भन्ने, मलाई त आउँदैन हजुर, हजुर जानु क्यारे हाम्रो इन्डोक्राइनोलोजिस्ट सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, म रिफर गरिदिन्छु भनेर भन्ने हो र? त्यहाँ कस्तो डक्टर रहेछ, केही नै आउँदैन, ए कसरी पास गर्यो भनिदिन्छ सिधै, होइन? भन्न खोजेको त बुझ्यो नि। त्यही भएर क्वेसन त एप्लिकेटेड पार्ट पनि त सोध्छ है त। त्यही भएर त इम्पोर्टेन्ट छ, किन बढाउनु पर्छ होइन, किन बढाउनु पर्छ त्यो थाहा छ नि त। प्रेग्नेन्सीमा डिमान्ड बढ्छ नि त, प्रेग्नेन्सीमा डिमान्ड बढ्यो है, के को डिमान्ड बढ्छ? आइरनको डिमान्ड बढ्छ होइन, के के को डिमान्ड बढ्छ त्यो पनि जान्नै राख्नु पऱ्यो। आइरनको डिमान्ड बढ्यो है त, किन बढ्यो त्यो पनि जान्नुहोस् है, होइन? सो डिमान्ड किन बढ्छ, थाइरोक्सिनको डिमान्ड किन बढ्छ, त्योहरू त जान्नु पऱ्यो नि त। त्यो त इन्टर रिलेटेड भयो है। अब अर्को नेक्स्ट मैले पेपरमा लिस्ट गरेको थिएँ होइन, तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट के को हुनसक्छ भन्दाखेरि हेर्नुहोस् है, अब जस्ट अब अलिकति हल्का फरकमा जाउँ, अब फरक पोर्सनमा जाउँ। हुन त जे पनि सोध्न त सक्छ, तर अब मोस्ट इम्पोर्टेन्ट मात्रै हामीले कुरा गरिरहेछौँ नि होइन। सो यो हुन्छ नि, यो नेपालमा कमन भनेको भिटामिनहरूको डेफिसियन्सी कमन छ क्या डक्टर साहबहरू है, भाइ बहिनीहरू। हाम्रो नेपालको पर्सपेक्टिभबाट पनि सोध्नु पऱ्यो क्या है भाइ बहिनीहरू। नेपालमा बसिरहेछौ नि तिमीहरू, तिमीहरू नेपालमा बसिरहेछौ भने तिमीहरू चाहिँ नेपालको होइन दृष्टिकोणले पनि सोच्नु पऱ्यो। नेपालको दृष्टिकोणले भिटामिनहरूको डेफिसियन्सी कमन छ नि त। ओके, अब एउटाले च्याटमा, एउटा भाइले हो कि बहिनीले हो, च्याटमा कन्जेनिटल एड्रिनल हाइपरप्लेजियाको ट्रिक सिकाइनुहोस् न भन्नुभएको छ। त्यो चाहिँ म पेडियाट्रिक्समा कुरा गरौँला नि, ओके, ठिक छ, पेडियाट्रिक्सको पोर्सनमा है, त्यो चाहिँ त्यो छुट्टै गरौँला, त्यो पनि इम्पोर्टेन्ट छ, त्यसको ट्रिक छ, म भनौँला त्यसको पनि मैले याद गरेको, मैले इन्ट्रान्स प्रिपेयर मलाई जहिले गाह्रो लाग्थ्यो कि त्यो चाहिँ, अनि त्यसको चाहिँ ट्रिक बनाएको छु, त्यो पनि म अहिले होइन पेडियाट्रिकको बेलामा भन्नु होला है। त्यो ट्रिक मैले लेखेको छु क्या पेपरमा, अहिले त मलाई याद छैन त्यो के लेखेको छु, मेरो नोटमा छ क्या त्यो ट्रिक मैले लेखेको छु। त्यो मैले अब अहिले गएर त कहाँ हेर्ने त है, तपाईँलाई पेडियाट्रिक्सकै बेलामा भन्नु होला नि है, मैले त्यो ट्रिक बनाएको छु। ओके, सेसन्सहरू त छुट्टै छुट्टै हुन्छ नि त, don't worry है। अर्को चाहिँ नेपालको पर्सपेक्टिभमा सोध्नु पऱ्यो भिटामिनको डेफिसियन्सी है। मेडिसिनमा नेपालमा के हुन्छ, गाउँघरमा भिटामिन डेफिसियन्सी हुन्छ होइन, अर्को आइरनको डेफिसियन्सी हुन्छ। ओके, योहरू त हेर्नु पऱ्यो, इम्पोर्टेन्ट छ आइरन होइन, अब भिटामिनको सबै होइन, यो मिनरल्सहरू भनौँ न, जिङ्कदेखि लिएर अरू अरू पनि सोध्न सक्ला है। सो जेनरली भिटामिनको कुरा गरौँ, भिटामिनको सबै पढ्नुहोस् है, बायोकेमिस्ट्रीमा पनि रिलेटेड छ, इन्टिग्रेटेड विथ बायोकेमिस्ट्री होइन, हो कि न त? मेडिसिन इन्टिग्रेटेड विथ बायोकेमिस्ट्री, बायोकेमिस्ट्रीमा पढ्नुपर्छ नि त भिटामिन्सहरू, फ्याट सल्युबल भिटामिन्स होइन, water soluble vitamins, vitamin B complex. अब भिटामिन बी कम्प्लेक्स चाहिँ मस्ट नो हो। ओके, भिटामिन बी कम्प्लेक्स सोधिरहेको हुन्छ। ओके, भनेपछि तपाईँहरूलाई आइरन डेफिसियन्सी एनिमिया पनि सोधिरहेको हुन्छ। ओके, मेगालोब्लास्टिक एनिमिया पनि सोधिरहेको हुन्छ भिटामिन बी 12को। ओके, सो यो कम्पोनेन्ट, यो पोर्सन पनि इम्पोर्टेन्ट छ, 5 स्टार हो। ओके, बी वानको डेफिसियन्सी सोधिरहेको हुन्छ होइन, बी वानको डेफिसियन्सी भयो भने के हुन्छ, त्यसै गरी बी थ्रीको भयो भने के हुन्छ, यो बायोकेमिस्ट्रीमा पनि सोध्छ, प्याथोलोजीमा पनि सोध्छ होइन, अथवा डर्मेटोलोजीमा पनि सोध्ला होइन, पेलेग्रासँग रिलेटेड क्वेसन होइन, इन्टिग्रेटेड पऱ्यो नि त। यो त कम्युनिटी मेडिसिनको पनि क्वेसन हो भाइ बहिनीहरू, फ्याट फ्याट आउनु पऱ्यो नि त है। ओके, फ्याट फ्याट आउनु पऱ्यो है त। तपाईँहरूको चाहिँ यो चाहिँ वेर्निकिज होइन, बी वानमा वेर्निकिज आयो नि त, थाइमिनको वेर्निकिज। ओके, स्पेसल साइकेट्रीमा पनि चाहिन्छ अल्कोहोलिक पेसेन्टहरूमा। ओके, के हुन्छ सोध्छ, अल्कोहोलिक पेसेन्ट होइन, अल्कोहल खाइरहेछ यति वर्षदेखि, कुन भिटामिनको कमी हुन्छ भनेर सोधिदिन्छ होइन, कुन भिटामिनको भयो त, भिटामिन बी वान। ओके, अल्कोहोलिक छ भिटामिन बी वान भयो है त, यो त इम्पोर्टेन्ट छ। त्यसै गरी भिटामिन बी सिक्सको बारेमा नि सोधिदिन्छ है, रिलेटेड के एन्टिट्युबरकुलर ड्रग खाइरहेछ, एटिटीमा छ ओके, एटिटीमा छ भने भिटामिन बी सिक्सको डिफिसियन्सी किन हुन्छ त? कुन एटिटी, कुन ड्रगले चाहिँ भिटामिन बी सिक्सको डेफिसियन्सी गर्न सक्छ भन्नुहोस् त? डक्टर्स एकजनाले एन्सर दिनुहोस् त है, बोल्दा हुन्छ है। के हुन्छ त?
रिफाम्पिसिन।
हो र चाहिँ च्याटमा एन्सर आइसक्यो, आइसोनियाजाइड। कहाँबाट रिफाम्पिसिन हुन्छ? आइसोनियाजाइड है। पाइरिडक्सिन र आइसोनियाजाइडको रिलेसनसिप हेर्नुहोस् है त। आइसोनियाजाइड भनेपछि पाइरिडक्सिन सप्लिमेन्टेसनको किन गर्नु पर्यो त आइसोनियाजाइड पेसेन्टहरू खाइरहेको पेसेन्टहरूमा? ओके, यस्तो क्वेसनहरू इन्टर रिलेटेड है, इम्पोर्टेन्ट छ। भिटामिन बी 12 भयो, मेगालोब्लास्टिक एनिमिया भयो। सो एनिमियाको आइरन डेफिसियन्सी एनिमिया पनि सोध्छ, बी 12को पनि सोध्न सक्छ है त। पर्निसियस एनिमिया है त, यो पनि त यहाँ पनि त डेफिसियन्सीहरू हुन्छ नि त। ओके, सो पर्निसियसकोमा भिटामिन बी 12को डेफिसियन्सी पर्निसियस एनिमियामा है कसरी हुन्छ? यसको त फरक छ नि त मेकानिजम होइन, कोहीले नखाएरै हुन्छ होइन। अर्को चाहिँ तपाईँहरू को को भेजिटेरियन हुन्छ, को को नन भेजिटेरियन? भेजिटेरियनहरू हात उठाउनुहोस् त होइन, भेजिटेरियन डक्टर साहबहरू हात उठाउनुहोस् अथवा च्याटमा मेन्सन गर्नुहोस् है, को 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 छन् भेजिटेरियनहरू है त? भेजिटेरियनहरू है, ल सल्युट छ तपाईँहरूलाई है। तपाईँहरूको लन्जिभिटी चाहिँ हुन्छ, आयु चाहिँ बढ्यो है तपाईँहरूको, भेजिटेरियन भयो आयु बढ्छ भन्छ नि होइन। ओके, लाइफ एक्सपेक्टेन्सी के छ होइन, लाइफ स्प्यान ठिक छ। अब के कमी छ त तपाईँहरू, के कमी होला त भेजिटेरियनहरूमा? के भिटामिनको कमी हुन्छ होइन? त्यो नि सिम्पल क्वेसन सोधिरहेको हुन्छ होइन, त्यो त थाहा छ होला, त्यसको एन्सर त भन्नु पर्दैन होला होइन। हो है त, ठिक छ, बुझ्नुभयो नि भने चाहिँ कसरी सोध्न सक्छ, के सोध्न सक्छ, रिलेटेड है त, त्योहरू जान्नु पर्यो सबै है। अब म अर्को चाहिँ हेमाटोलोजी पोर्सनतिर जान्छु है। अब मेडिसिनको हेमाटोलोजी पनि एकदम इम्पोर्टेन्ट पोर्सन है। सो भिटामिन बी 12 होइन, अब तपाईँहरू भेजिटेरियन हुनुहुन्छ भने भिटामिन बी 12 बेला बेलामा हेर्नु पर्यो। यदि तपाईँहरूको भिटामिन बी 12 डेफिसियन्सी भयो भने क्लिनिकल फिचरहरू के के हुन्छ त होइन, त्यो पनि जान्नु पर्यो, जान्नु पर्यो नि त। भिटामिन बी 12 डेफिसियन्सी कसरी थाहा पाउने त, आफ्नो शरीरमा के के चेन्जेसहरू हुन्छ त्यो हेर्नुहोस् है त। ओके ओके, त्यो नि हेर्नु पर्यो नि त, प्यारेस्थेसियाजहरू हुन्छ कि हुँदैन होइन। ओके, कसरी थाहा पाउने होइन, न्युरोप्याथीहरूको रिलेटेड है, प्यारेस्थेसिया देखि लिएर तपाईँहरूको अर्को चाहिँ होइन एउटा न्युरोलोजिकल कन्डिसन छ नि त, के हो? एसएसिडी होइन, के हो त्यो भनेको? के हो त्यो भनेको है त? के छ त यो मार्क्स? Degeneration of the spinal cord होइन। ओके, यो छ नि एउटा एसआइसिडी हो कि के हो है, यो होइन एउटा कन्डिसन छ नि त होइन, सब एक्युट टाइपको होइन, combined degeneration of the spinal cord होइन, एसएसिडी नै भन्ला है। So sub acute combined degeneration of the spinal cord होइन, त्योमा नि भिटामिन बी 12को कुरा आउँछ। ओके, धेरै कुराहरू आउँछ होइन, मिथाइल म्यालोनिक एसिडको कुरा आउँछ होइन, भिटामिन बी 12मा होइन के के कुराहरू बायोकेमिस्ट्रीसँग रिलेटेड पढ्नुहोस् है, के के कुराहरू छ त्यो पनि जान्नु चाहिँ पर्यो है। बुझ्नुभयो नि होइन, इम्पोर्टेन्ट एनालाइसिस पोइन्ट अफ भ्यूमा कुन कुन इम्पोर्टेन्ट रहेछ भनेर जान्नै पर्ने हो नि त, अब जानेन भने त गाह्रो हुन्छ क्या। अब हेर्नुहोस्, हेमाटोलोजीबाट पनि मस्ट, हेमाटोलोजीबाट पनि स्योर हो, एक मार्क्स त स्योर सोध्छ। अब के के सोधिरहेछ त होइन, प्याटर्न के छ त, प्याटर्न के छ भन्नुहोस् त, हेमाटोलोजीको प्याटर्न भन्नुहोस् त तपाईँहरू एकजनाले भन्नुहोस्, कसलाई थाहा छ त हेमाटोलोजीको के प्याटर्न होला त, अपकमिङ सीमा के सोध्न सक्ला त होइन, त्यो पनि त जान्नु पर्यो नि त, अपकमिङ सीमा के सोध्न सक्ला त? कोही त कसैले भन्नु भएन त, बोल्दा हुन्छ है, तपाईँहरू बोल्नुहोस् न, माइक अन गर्न दिइरहेको छु होइन, कसले थाहा हुन्छ र तपाईँले बोल्यो भनेर त है। अर्को चाहिँ होइन, भिटामिनको कुरा गर्दाखेरि भिटामिन के पनि है, भिटामिन के पेडियाट्रिक्समा पनि इम्पोर्टेन्ट छ। भिटामिन के किन दिइन्छ, कस्तो बच्चाहरूलाई दिने भिटामिन के होइन, भर्खर जन्मेको बच्चालाई दिन्छ कि दिँदैन होइन? अनि भिटामिन के को बारेमा अथवा त्यो हेमाटोलोजीकै कुरा आयो नि त, होइन? हेमाटोलोजीमा पनि भिटामिन के त चाहिन्छ, होइन? पोर्सन, होइन, हेमाटोलोजिकल पोर्सनमा, होइन, एन्टिकोएगुलेसन अब, होइन, गरिरहेछ है, के हुनु, होइन, अब के के गर्ने, त्योमा धेरै छ नि त कुराहरू। ओके, भिटामिन के पनि मस्ट है। भिटामिनहरू सबै इम्पोर्टेन्ट छ, बुझ्नु न है। मैले भनेको भिटामिन भने चाहिँ सबै इम्पोर्टेन्ट छ डक्टर्स है त। अब हेमाटोलोजीको पोर्सन चाहिँ हेर्नुहोस्, अब एनिमियाको त बारेमा हामीले अलिकति कुरा गऱ्यो यता है। हेमाटोलोजी पोर्सनमा नि एनिमिया त पर्यो है, एनिमियाको पोर्सनहरू त पर्यो, होइन? प्याटर्न के के सोधिरहेको छ त्यो त जान्नु परिहाल्यो। ओके, अब जेनरली दुई तिनवटा चाहिँ तपाईँहरूले चाहिँ मिस गर्न नपर्ने चाहिँ दुई तिनवटा कन्डिसनहरू चाहिँ छ है, जुन चाहिँ मैले लिस्ट गरेको छु है त। दुई तिनवटा कन्डिसन ट्रेन्ड अब कुनमा गइरहेछ भन्दाखेरि जुन चाहिँ तपाईँहरूको यो ल्युकेमियाको ट्रेन्ड है त, अथवा लिम्फोमाको ट्रेन्ड है त, अनि जुन चाहिँ थ्यालेसेमियाको ट्रेन्ड है त, जुन चाहिँ गइरहेछ नि, होइन, यो ट्रेन्ड जुन चाहिँ फलो भइरहेछ त्यो पनि हेमोफिलियाको ट्रेन्ड है। सो योमा ट्रेन्डिङ छ क्या अहिले चाहिँ। अब तपाईँहरू, होइन, के के छ, होइन, अब तपाईँहरूको थ्यालेसेमिया, ओके, थ्यालेसेमिया भयो, हेमोफिलिया भयो, यो एकदम ट्रेन्डिङ टपिक हो क्या, यो एकदम ट्रेन्डिङ सोधिरहेको छ, रिपिटेडली सोधिरहेको छ है। हाम्रो बेला नि सोधेको थियो हेमोफिलिया है, हाम्रोभन्दा अगाडि पनि, अगाडिको अगाडि पनि सोध्यो होला तिमीहरूको, होइन, यो रिसेन्टली पनि सोधेको होला है। ट्रेन्डिङ टपिकहरू हो, होइन, यो हेमाटोलोजीको, होइन, त्यो थ्यालेसेमिया भयो है, अरू के के हेमोफिलिया, ल्युकेमिया, लिम्फोमाहरू है, ट्रेन्डिङ टपिकहरू योमा पर्छ है। यसको धेरै गाह्रो पनि छैन है, पढ्यो भने तपाईँले यो ट्रिक लाएर पढ्न पनि सकिन्छ है, गाह्रो छैन। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई अब है त, अब हेमोफिलिया भनेको चाहिँ भन विलिब्रान्ड डिजिज पनि छुट्याउनु भएन है। ओके, भन विलिब्रान्ड डिजिज होइन भनेपछि हेमोफिलिया पढिरहेछ भने भन विलिब्रान्ड डिजिज छुट्याउनु भएन है त। यो चाहिँ गरौँ। अब थ्यालेसेमिया होइन, थ्यालेसेमिया पढिरहेछ भने सिकल सेल एनिमिया पनि छुट्याउनु भएन। ओके, हेमोग्लोबिनोप्याथिजहरूमा छुट्याउनु भएन नि त है। सो त्यसरी चाहिँ अब कोरिलेसनमा त्यसरी चाहिँ पढ्नु होला है। अब ल्युकेमिया पढिरहेछ भने लिम्फोमा छुट्याउनु भएन है त, त्यसरी चाहिँ है। अब यो हेर्नुहोस् है, अब हेमाटोलोजीको मैले भन्दाखेरि पेडियाट्रिक्समा पनि सोध्न सक्छ, प्याथोलोजीमा पनि सोध्न सक्छ, होइन, मेडिसिनमा मात्रै होइन। अब सर तपाईँले भन्नुभएको थियो मेडिसिनमा सोधेन भनेर नबस्नु होला नि त, होइन, अथवा होइन पेडियाट्रिक्समा पनि सोध्न सक्छ नि त है त। ओके डक्टर्स, सो भाइ बहिनीहरू के बुझ्ने भन्दाखेरि यो एकदम इन्टिग्रेटेड पोर्सन हो नि त, हेमाटोलोजी भनेको इन्टिग्रेटेड पोर्सन हो नि त, सोध्न जानै सक्छ नि त। त्यही भएर चाहिँ रेडी चाहिँ हुनु पऱ्यो है भन्ने चाहिँ तपाईँहरूलाई भन्ने छु। अब सिम्पल क्वेसन देखि लिएर कम्प्लेक्स क्वेसनहरू पनि सोध्न सक्छ है, त्यही भएर चाहिँ रेडी चाहिँ हुनु पऱ्यो। सो कसरी डिफ्रेन्सिएट गर्ने, एप्रोच के हो, के हुन्छ, इन्भेस्टिगेसन के हो है त, त्योहरू जान्नुपर्छ है। इन्भेस्टिगेसन फाइन्डिङ्सहरू के के हुनसक्छ, अनि होइन तपाईँहरूलाई चाहिँ होइन ब्लड प्यारामिटरहरू के के हुनसक्छ भनेर सोध्न सक्छ। ओके, र जहिले पनि प्रोफेसरहरूलाई मनपर्ने भनेको है, मनपर्ने भनेको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई डिआइसीको क्वेसनहरू पनि मनपर्छ। ओके, सकको क्वेसनहरू के। अब डिआइसी किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसको इन्टिग्रेसन हुन्छ के है, यो इन्टिग्रेटेड कुरा हो के। अब डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन छ नि, अब डिआइसी यता तपाईँहरूको होइन अरू अरू कन्डिसनमा पनि हुनसक्छ नि त, मल्टिपल कन्डिसनहरूमा। ओके, इभन ल्युकेमियाहरूमा डिआइसीमा, ल्युकेमिक पेसेन्टहरू डिआइसीमा जान्छ। ओके, तपाईँहरूको यता एब्रोप्सियो प्लासेन्टाको पेसेन्टहरू डिआइसीमा गइरहेको हुन्छ है। अब्स गाइनेको कुरा गर्दाखेरि, अब्सटेटिक्सको कुरा गर्दाखेरि एब्रोप्सियो प्लासेन्टा भन्ने थाहा छ होला, डिआइसीमा गइरहेको हुन्छ। ओके, सो यो डिआइसीको पोर्सन एकदम इम्पोर्टेन्ट छ। अब फार्माकोलोजीसँग हेमाटोलोजी जोड्ने भनेको यो एन्टिकोएगुलेसन पार्ट एकदम जोड्छ है।
ओके, एन्टिकोएगुलेसन पनि जोड्छ नि त, किनभने कोएगुलेटिभ डिसअर्डर होइन। ओके, क्लटिङ फ्याक्टरहरूको, यो त हेमोफिलिया त क्लटिङ फ्याक्टरको डेफिसियन्सी हो नि त होइन, 8 कमनली होइन। अब त्यसरी तपाईँहरूको चाहिँ अब एन्टिकोएगुलेसन जोडिदिन्छ है। अब त्यही भएर चाहिँ कोएगुलेसन डिसअर्डर, प्लाटिलेट डिसअर्डर होइन, प्लाटिलेट डिसअर्डरहरूमा अब पेडियाट्रिक्समा सोध्ने भनेको आइटिपी हो, जुन चाहिँ पेडियाट्रिक्समा म कुरा गरौँला होइन। अब एडल्टमा पनि सोध्न त सक्छ आइटिपी त्यति बेला होइन। अब त्यो भनेपछि प्लाटिलेट डिसअर्डर्सहरू पनि हुन्छ है, जुन चाहिँ इम्पोर्टेन्ट छ। थ्रम्बोसाइटोपेनिया हुने कन्डिसनहरू पनि तपाईँले जान्नु पर्यो होइन। प्यानसाइटोपेनिया हुने कन्डिसन्सहरू हो नि त यो ल्युकेमियाहरू होइन। सो प्यानसाइटोपेनिया कन्डिसन्सहरू, थ्रम्बोसाइटोपेनियाको भयो छुट्टै। अनि त्यसपछि तपाईँहरूको एनिमिया त भइहाल्यो, मैले कुरा गरिहालेँ। ओके, इभन तपाईँहरूको न्युट्रोपेनियाको क्वेसन पनि सोध्न सक्छ है, न्युट्रोपेनिया। अब न्युट्रोपेनियाको तपाईँहरूलाई चाहिँ अब जस्तो न्युट्रोपेनिया किन इम्पोर्टेन्ट छ होइन, कहिले अब सोध्दैला नि त है न्युट्रोपेनियाको। ओके, इन्फेक्सन्सहरू हुन्छ नि त है त। सो एएनसीको बारेमा जान्नु पऱ्यो, एब्सोल्युट न्युट्रोफिल काउन्टको बारेमा गएर हेर्नुहोस् है। Absolute neutrophil count, ANC, okay, ANC absolute neutrophil काउन्टको 1-2 minute हेर्नुहोस् न के के हुन्छ रहेछ यसको होइन। एब्सोल्युट न्युट्रोफिल काउन्ट तपाईँहरूको चाहिँ इभन सर्जरीमा पनि एप्लाइड हुन्छ नि त होइन। एएनसी त सर्जरीको कुन कन्डिसनमा एप्लाइड हुन्छ त डक्टर्स, भन्नुहोस् त? कुन कन्डिसनमा हुन्छ सर्जिकल, अब कुनमा हुन्छ त? खोइ त कसैले भन्नु भएन, बोल्नुहोस् अथवा च्याटमा मेन्सन गर्नुहोस् न होइन। ब्लडमा मात्रै एएनसी हेर्ने होइन नि त है, है त फ्लुइडमा पनि त हेर्न सकिन्छ नि त होइन, फ्लुइडमा हेर्न सकिन्छ है। सो तपाईँले सुन्नु भएको छ स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस? सुन्नु भएको छ कि छैन त? ओके, स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस है। सो स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस एसबिपी भन्छ नि है। तपाईँहरू सर्जरीमा म तपाईँहरूलाई सोध्छु है, एसबिपी। ओके, एसबिपीको बारेमा हेर्नुहोस् है, भनेपछि त रिलेटेड छ। ओके, के हुन्छ अब हेमाटोलोजीको पोर्सनबाट तपाईँलाई भइहाल्यो। अब अर्को अर्को इम्पोर्टेन्ट भनेको जहिले पनि सोधिराख्ने है, जहिले पनि सोधिराख्ने भनेको हेपाटाइटिस हो है। ठिक छ, हेपाटाइटिस छ सो। अब हेपाटाइटिस तपाईँहरूले अब ग्यास्ट्रोबाट होइन, ग्यास्ट्रो इन्फेक्सियस जे भए पनि होइन। सो हेपाटाइटिस चाहिँ मस्ट नो है। हेपाटाइटिस अहिलेसम्म पनि हेपाटाइटिसको बारेमा पढ्नु भएको छैन भने हेर्नै पर्यो है। हेपाटाइटिस त स्योर हो कि हेपाटाइटिसको क्वेसन जहाँ पनि सोध्न सक्छ है, कम्युनिटी मेडिसिनमा नि सोध्न सक्छ, ओके, प्याथोलोजीमा नि सोध्न सक्छ हेपाटाइटिस त है। सो हेपाटाइटिस बीको बारेमा है, माइक्रोबायोलोजीमा पनि त पढ्नु पऱ्यो नि त डिटेलमा होइन। सो हेपाटाइटिस भाइरस होइन, ए बी होइन, सी, ओके, ई होइन, डी त खासै त्यो छैन, त्यही पनि डी नि सोध्न सक्ला होइन। सो एबिसिडी। सो अब हेपाटाइटिस बी चाहिँ सोध्छ है इम्पोर्टेन्ट चाहिँ। सर म अब सबै पढ्दिनँ, कुन पढाउ भनेर होइन मलाई सोध्नुहुन्छ भने हेपाटाइटिस बी पढ्नुहोस्। ओके भाइ बहिनीहरू, बीको बारेमा डिटेल पढ्नुहोस् न तपाईँहरू है त, फेजहरू पढ्नुहोस् है त। ओके, जुन चाहिँ तपाईँहरूको है त अब त्यसको एन्टिजेनहरू, एन्टिबडीहरू रिलिज हुने टाइमहरू पढ्नुहोस् होइन, सबै पढ्नुहोस् क्या। हेपाटाइटिस बी चाहिँ मिसै नगर्ने होइन, मिसै गर्नु भएन क्या। पेडियाट्रिक्समा पनि सोधिरहेको हुन्छ के, मस्ट नो के, अब 5 स्टारै भनौँ न, 5 स्टार होइन, सुपर स्टार हो त हेपाटाइटिस त है, सुपर स्टार है त। हेपाटाइटिस सुपर स्टार क्वेसन हो क्या। ओके, ठिक छ। हेपाटाइटिसको बारेमा पढेछ सबैले? हेपाटाइटिसको बारेमा थाहा छ नि? You can answer होइन। क्वेसन मिल्नु पऱ्यो कि 1 मार्क्स मिल्ने सकिहाल्यो नि। यो त क्वेसन लिक गरे जस्तै त हो नि हेपाटाइटिस त, क्वेसन लिक के लिक भयो जस्तै हो हेपाटाइटिस त होइन। एउटा एउटा दाइ एउटा स्योर भन्नु न, एउटा 100% सोध्ने क्वेसन भन्नु न भन्यो भने हेपाटाइटिस। ओके, ल अर्को अब फोकस गर्दाखेरि हेर्नुहोस्, अब हाई यिल्ड त पढ्नु परिहाल्यो, हाई यिल्डको बारेमा भन्नुहुन्छ, तर अब अरू सोध्न पनि सक्छ भन्ने क्वेसन्सहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ पारामा, अब जस्तो पास्ट क्वेसन हेर्दाखेरि तपाईँहरूलाई चाहिँ जुन चाहिँ ट्रेन्डिङ टपिक भनेको सार्कोइडोसिस हो है। अर्को चाहिँ अब यो इन्फेक्सियसबाट अथवा तपाईँको रेस्पिरेटरीबाट है, सार्कोइडोसिस है ट्रेन्डिङ टपिक होइन। अब हेर्नुहोस्, हामीले टिबी पढिरहेको हुन्छ, टिबी पढिरहेछ भने सार्कोइडोसिस पनि हेर्ने बानी चाहिँ गर्नु है। टिबी त अब कमनली होइन, कमन भइहाल्यो, तर सार्कोइडोसिसको ट्रेन्ड छ, अब ट्रेन्डिङ हो नि त, यो ट्रेन्डिङ टपिक हो सार्कोइडोसिस। ओके, ट्रेन्डिङ टपिक हेर्नै पर्यो सार्कोइडोसिसको बारेमा। अब सार्कोइडोसिसको बारेमा है धेरै गाह्रो पनि छैन, 5-10वटा कुराहरू याद गऱ्यो भने सार्कोइडोसिस डायग्नोज गर्न सकिहाल्छ। ओके, धेरै कुराहरू पनि छैन। प्याथोलोजीमा पनि यसको होइन नन केजेटिङ ग्रानुलोमा हुन्छ है त, त्यो पनि सोधिरहेको हुन्छ। ओके, नन केजेटिङ ग्रानुलोमा सार्कोइडोसिसको होइन, नन केजेटिङ हुन्छ नि त ग्रानुलोमा। अब टिबीसँगको डिफ्रेन्स, टिबी भर्सेस सार्कोइडोसिस हेर्नुहोस् है त, ठिक छ। अब रेस्पीकै कुरा गरौँ अर्को, सार्कोइडोसिसको बारेमा पढ्नुहोस् है। मैले नन केजेटिङ ग्रानुलोमा त प्याथोलोजी भने यसको होइन, यसको बारेमा एसीको बारेमा पढ्नुहोस्, के हुन्छ, क्याल्सियम के हुन्छ सार्कोइडोसिसमा, त्यो इन्टर रिलेटेड सोधिदिन्छ क्या। सार्कोइडोसिसमा क्याल्सियम के होला, ओके, त्यो पनि सोधिदिएला। एसीई के होला, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, ओके, त्यसपछि डायग्नोसिस कसरी गर्ने, ओके, hilar lymph adenopathy, lymph node के हो, कहाँ हुन्छ होइन, बाइल्याट्रल हुन्छ कि हुँदैन, सबै जान्नुपर्छ है। यसको हलमार्क फिचर्सहरू होइन, धेरै त छैन। अब रेस्पीको कुरा गर्दाखेरि सिओपिडी, ब्रोङ्कियल आस्थमा है त। ओके, अब निमोनिया त भइहाल्यो, त्यो त धेरै। सिओपिडी र ब्रोङ्कियल आस्थमा चाहिँ हिट हो, ट्रेन्डिङ टपिकहरू हो, सोध्छ, रिसेन्ट पनि सोधेको छ, फेरि पनि सोध्न सक्छ, त्यो चाहिँ गर्नुहोस् है, पढ्नु चाहिँ पढ्नुहोस् स्योर। अब कसरी डिफ्रेन्सिएट गर्ने है त, मेडिसिन त अब के हो त, पेडियाट्रिक्समा त ब्रोङ्कियल आस्थमा अब हेर्नुहोस् पढ्नु परिहाल्यो होइन, मेडिसिनमा पनि त ब्रोङ्कियल आस्थमा पढ्नु पऱ्यो होइन। 25 वर्षको पेसेन्ट चाहिँ ब्रोङ्कियल आस्थमा भएर आइरहेको हुन्छ नि त। ओके, अथवा त्योभन्दा ढिलो पनि आइरहेको हुन्छ। ओके, बच्चामा त कमन छ होइन, बच्चामा प्रेजेन्टेसन बच्चामै हो ब्रोङ्कियल आस्थमाको, तर 25 वर्षको नै आइरहेको हुन्छ। ओके, सिओपिडीसँग कसरी छुट्याउने अथवा ब्रोङ्काइटिससँग भनौँ न होइन, सिओपिडीमा इम्फाइजेमा र ब्रोङ्काइटिस हो, इम्फाइजेमा प्लस ब्रोङ्काइटिस होइन, होइन bronchitis or bronchitis. Okay, chronic bronchitis भन्छ नि, क्रोनिक ब्रोङ्काइटिस डक्टर साहबहरू है। सो ब्रोङ्कियल आस्थमामा चाहिँ तपाईँहरूको चाहिँ यो रिभर्सिबल कन्डिसन हो भनेर कसरी थाहा पाउने त? सिओपिडी त इरिभर्सिबल हो होइन, सिओपिडी इरिभर्सिबल हो, ब्रोङ्कियल आस्थमा रिभर्सिबल हो होइन भाइ बहिनीहरू। अब रिभर्सिबल कसरी थाहा हुने, के टेस्ट गर्ने त?
ब्रोन्कोडाइलेटर।
हजुर?
ब्रोन्कोडाइलेटर थियो नि।
अब ब्रोन्कोडाइलेटर दिएर के हुन्छ त?
पिएफई बढ्छ, मोर देन 12%।
होइन, के कतिले बढ्छ सबै जान्नुपर्छ है, कतिले बढ्छ त्यो ट्याक्क एक्ज्याक्ट नम्बर जान्नु पर्यो है, कतिले बढ्छ सबै एक्ज्याक्ट है। ओके, नम्बर भ्यालु सबै जान्नु पर्यो है। Pulmonary function test, okay, pulmonary function टेस्टको interpretation, okay, यो इन्टरप्रिटेसनवाला क्वेसन पनि सोध्छ क्या तपाईँहरूलाई, रिपोर्ट हेर्न सक्नु पऱ्यो क्या तपाईँहरूले, एक्जाममा सोध्छ के रिपोर्टको इन्टरप्रिटेसन। जस्तो कि यता इन्टरप्रिटेसन यता हाम्रो थाइरोइडमा हुन्छ इन्टरप्रिटेसन, टिएसएच यस्तो भयो, T3 यस्तो छ भनेर पनि क्वेसन सोध्न सक्छ नि त यता इन्टरप्रिटेसन होइन। त्यसै गरी पल्मोनरी फङ्सन टेस्टको इन्टरप्रिटेसन होइन, थाइरोइड फङ्सन टेस्टको टिएफटीको इन्टरप्रिटेसन है, इन्टरप्रिटेसनहरू त सोध्छ, त्यही भएर इन्टरप्रिटेसनहरू पनि जान्नु पऱ्यो। यो चाहिँ अब्स्ट्रक्टिभ हो कि यो रेस्ट्रिक्टिभ हो, प्याटर्न कुन प्याटर्न हो, अब्स्ट्रक्टिभ प्याटर्नमा छ कि रेस्ट्रिक्टिभ प्याटर्नमा छ होइन, त्यो इन्टरप्रिटेसन जान्नु पर्यो, के भइरहेछ जान्नु पर्यो होइन। रिभर्सिबिलिटी ब्रोङ्कियल आस्थमाको भन्यो होइन मैले, अब यो त मस्ट नो हो है, जान्नै पर्छ। ओके, अब निमोनियाको बारेमा त you all know होइन, निमोनिया त अब जहिले पनि सोध्न सक्छ। अब अनि सर्जरीसँग मेडिसिन र सर्जरी भनेको इन्टिग्रेसन पार्ट भनेको निमोथोरेक्सवाला पार्ट आउँछ है।
सो निमोथोऱ्याक्स पनि सोध्छ है, टेन्सन निमोथोऱ्याक्सको बारेमा होइन, सर्जरीसँग इन्टिग्रेटेड क्या टेन्सन निमोथोऱ्याक्स है, यसको बारेमा पढ्नुहोस्। अब टेन्सन निमोथोऱ्याक्स इमर्जेन्सी कन्डिसनहरू हो। सो इमर्जेन्सी भनेपछि तपाईँहरूलाई जान्नै पऱ्यो tension pneumothorax. Okay, tension pneumothorax सजिलै छ, गाह्रो छैन है। सो टेन्सन निमोथोऱ्याक्स के हुन्छ है त, कसरी इमिडिएट कसरी म्यानेज गर्ने है त, योहरू इमर्जेन्सी चाहिँ इमिडिएट कसरी म्यानेज गर्छौ भन्ने क्वेसन चाहिँ सोध्छ क्या। इमिडिएटली के गर्छौ भन्ने क्वेसन्सहरू हिट हो, त्यही भएर त्यो प्याटर्नको चाहिँ सोध्छ, त्यही भएर त्यो चाहिँ जान्नु पऱ्यो क्या। अब यो कुराहरू भइहाल्यो है। अब मेडिसिनको अर्को अब हामीले एनालाइसिस गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब कार्डियक पोर्सनबाट है त, कार्डियक पोर्सनबाट जहिले सोध्ने भने र्युमेटिक फिभर हो, र्युमेटिक हार्ट डिजिज हो, यो चाहिँ मिस गर्नु भएन है। यो चाहिँ very very important 5 star topic हो र्युमेटिक फिभर र आरएचडी होइन। र्युमेटिक फिभर भनौँ सँगसँगै आरएचडी र्युमेटिक हार्ट डिजिज आउँछ। सो अब के छ भन्दाखेरि ट्रिक के छ भन्दाखेरि अब यो र्युमेटिक फिभर चाहिँ तपाईँहरूलाई कसरी सोध्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो पेसेन्टको पर्सपेक्टिभलाई हेरेर र्युमेटिक फिभर भइसक्यो त्यही पनि औषध त खाइराख्नुपर्छ नि त, पेनिसिलिन लिइराख्नुपर्छ नि त। सो पेनिसिलिन लिइराख्ने कहिलेसम्म लिइराख्ने है त, त्यो क्राइटेरियाहरू हुन्छ नि त होइन तपाईँहरूको चाहिँ, त्योहरू पढ्नु पर्यो है त तपाईँहरूले चाहिँ। अनि र्युमेटिक फिभरमा चाहिँ तपाईँहरूको होइन हार्ट डिजिज भयो, भल्भुलर डिजिज भयो भने है त, यदि भल्भुलर डिजिज भइसक्यो र्युमेटिक फिभर भएको पेसेन्टमा डक्टर साहबहरू होइन, भल्भुलर डिजिज भइसक्यो भने चाहिँ जुन चाहिँ हामीले वारफरिनको बारेमा है त, है प्रोफाइल्याक्सिसहरूको है, र्युमेटिक फिभरको प्रोफाइल्याक्सिस, पेनिसिलिन प्रोफाइल्याक्सिस भयो एउटा एउटा पेनिसिलिन प्रोफाइल्याक्सिस है भयो। अर्को एन्टिकोएगुलेसन पार्ट चाहिँ सोध्छ क्या, यो इन्टिग्रेटेड हो नि त है त, मेडिसिन विथ फार्माकोलोजी। सो प्रोफाइल्याक्सिसमा पेनिसिलिन, अब पेनिसिलिन दिन मिलेन भने के दिन्छौ त तिमी? पेनिसिलिनको एलर्जी छ अरे है, टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन छ अरे, पेनिसिलिन दियो टाइप 1 भयो हाइपर सेन्सिटिभिटी, के दिन्छौ त भन न, एन्सर के हुन्छ? पेनिसिलिनको एलर्जी छ अरे के हुन्छ त होइन, कुन ड्रग दिन्छौ त? इराथ्रोमाइसिन दिन्छौ है, इराथ्रोमाइसिन। अल्टरनेटिभ ड्रगहरू पनि सोध्छ नि त, पेनिसिलिन दिन मिलेन के दिन्छौ भनेर सोध्छ भाइ बहिनीहरू, बुझ्यो? अब जसरी नि क्वेसन सोध्न सक्छ भन्न खोजेको है। सो यो हाम्रो पोर्सनमा चाहिँ हामीले के के टच गर्नुपर्छ भन्ने कुरा चाहिँ हेर्नै पऱ्यो प्याथोलोजीमा।
यो हामीले जेनेटिक कतिको इम्पोर्टेन्ट छ भाइ?
हजुर?
जेनेटिक के यो कति इम्पोर्टेन्ट छ सोधिरहेको छ कि?
जेनेटिक कुन चाहिँ?
जेनेटिक के कतिको इम्पोर्टेन्ट छ यो बायोकेमिस्ट्री?
Genetic disorder?
यो सबै डिएनए आरएनएहरू छ नि, रेप्लिकेसनहरू।
केमा?
रेप्लिकेसनहरू छ।
हजुर, अलिक बुझेन, अलिक ठुलो स्वरले भन्नु।
रेप्लिकेसनहरू छ नि, ट्रान्सलोकेसनहरू, डिएनए रेप्लिकेसनहरू।
अँ, बायोकेमिस्ट्रीको?
हजुर हजुर, कतिको इम्पोर्टेन्ट छ यो?
अब इम्पोर्टेन्ट त छ अब, तर यस्तो हो, तपाईँलाई अब जेनेटिकको त्यस्तो स्योर सर्ट क्वेसन चाहिँ होइन है, जान्न त पर्यो, बेसिक कुराहरू त जान्नु पर्यो नि, जुन चाहिँ बेसिक तपाईँहरूलाई सोध्छ जेनेटिक्सबाट त्यो त जान्नु पर्यो, तर मस्ट नो होइन, सोध्छ है भन्ने त होइन, तर त्यो त बेसिक साइन्सेसको क्वेसनहरूमा चाहिँ अब जेनेटिकली त्यो तपाईँहरूको बायोकेमिस्ट्रीको पोर्सनमा चाहिँ मैले भनेको पनि थिएँ होइन, तपाईँहरूलाई चाहिँ अब जेनेटिकली रिलेटेड कुराहरू त सोध्न सक्छ, मेडिसिनमा पनि जेनेटिकली रिलेटेड कुराहरू पनि सोध्न सक्छ। ओके, अब तर त्यो अलिकति स्योर सर्ट क्वेसन चाहिँ होइन क्या, तपाईँहरूलाई त्यो स्योर सर्ट यो होइन भन्ने चाहिँ हुँदैन। ओके, मलाई लाग्ने चाहिँ अब मेरो पर्सपेक्टिभमा चाहिँ अब गुड टु नो हो, त्यो जानिराख्ने पहिलादेखि पढिरहेको बेसिक नलेज हो भन्ने चाहिँ हो, तर अब स्योर सर्ट चाहिँ सोध्छ भन्ने चाहिँ I cannot give you होइन, स्योर सर्ट नसोध्ला भन्न खोजेको चाहिँ है। अब कार्डियकबाट अरू के छ त भाइ बहिनीहरू है जान्नै पर्ने भनेको? हेर्नुहोस् होइन, अब मैले साथसाथै तपाईँहरूलाई के होइन हल्का नलेज पनि टिपिराख्नुहोस् न यो त है, एक दुईवटा पोइन्टहरू छुट्यो भने पनि छुट्यो क्या तपाईँहरूको एक्जाममा फेरि है, है जानिराख्नु पऱ्यो है, यो कुराहरू चाहिँ जान्नु पऱ्यो। ओके, अब मेनली तपाईँहरूलाई अब सिम्पल क्वेसन्सहरू, एरेथमियाजहरूको क्वेसन्सहरू सोध्न सक्ला है। सो एरेथमियाजहरूदेखि लिएर अनि अरू भनेको कार्डियोमायोप्याथिजहरूको क्वेसन, अनि अरू हार्ट फेलियरको क्वेसन, त्योहरू त सोध्न त सकिहाल्यो होइन कार्डियोलोजी पोर्सनबाट है त। सो पेडियाट्रिक्ससँग पनि टच हुन्छ कुनै कुराहरू चाहिँ है, मेडिसिन मात्रै होइन होइन, फार्माकोलोजीमा पनि टच हुन्छ, प्याथोलोजीमा पनि टच हुन्छ। ओके, यो कार्डियक पोर्सनबाट त तपाईँहरूलाई चाहिँ अब इन्फेक्टिभ इन्डोकार्डाइटिसको बारेमा चाहिँ अब मेबी होइन, इन्फेक्टिभ इन्डोकार्डाइटिस यसपालि सोध्न सक्ला, किनभने रिमेटिक फिभर मात्रै सोधिरहेछ, कति सोध्ने भनेर प्रोफेसरले चाहिँ कति सोध्ने रिमेटिक फिभर है, रिमेटिक हार्ट डिजिजको बारेमा के सोध्ने, कति सोध्ने भनेर होइन तपाईँहरूलाई यसपालि नयाँ बनायो भने चाहिँ इन्फेक्टिभ इन्डोकार्डाइटिसको क्वेसन बन्छ है। नयाँ यदि होइन बनायो भने इन्फेक्टिभ इन्डोकार्डाइटिसको बनाउन सक्छ है, इन्फेक्टिभ इन्डोकार्डाइटिस। सो इन्फेक्टिभ इन्डोकार्डाइटिसको होइन आइभी ड्रग युजरसँग कम्पेरिजन गरेर है जुन चाहिँ रिलेसन सोध्न सक्ला आइभी ड्रग युजरसँग है, त्यसरी क्वेसन बनाउन सक्ला अथवा होइन फिभरको होइन, फिभरको है, अनि ब्लड स्याम्पल कसरी लिने त्योहरू होइन रिलेटेड क्वेसन्सहरू त सोध्न सक्ला। ओके, क्वेसन्सहरू जसरी है ब्लड स्याम्पल लिन्छ नि त होइन, इन्फेक्टिभ ब्लड कल्चर होइन कसरी लिने त्यो थाहा छ नि है, सबैलाई थाहा छ नि होइन, त्यो हेर्नु होला है इन्फेक्टिभ इन्डोकार्डाइटिसमा। ओके, अनि तपाईँको माइक्रोबायोलोजीसँग पनि रिलेटेड छ नि त इन्फेक्टिभ इन्डोकार्डाइटिस। सो अर्ग्यानिजमहरूको पढ्नु है, अर्ग्यानिजमको बारेमा पनि पढ्नु पऱ्यो नि त, माइक्रो अर्ग्यानिजम कुनले गर्छ अब है, त्यो पनि पढ्नु पऱ्यो है त। अब युजली मैले तपाईँलाई चाहिँ छुट्याउनै नहुने टपिकहरू भन्दैछु नि त, छुट्याउनै नहुने टपिकहरूमा नेफ्रोलोजी होइन, नेफ्रोलोजीको ट्रेन्ड भनेको चाहिँ अब नेफ्रो पार्टमा नेफ्रोको ट्रेन्डिङ भनेको अलिकति इन्ट्रेस्टिङ टपिकहरू त सोध्छ होइन अब नेफ्रोबाट, जस्तो एल्पोर्ट सिन्ड्रोम इन्ट्रेस्टिङ हो, एल्पोर्ट सिन्ड्रोमको बारेमा सोधिरहेको थियो होइन, दुई तिनचोटि सोधिसक्यो है एल्पोर्ट सिन्ड्रोम। यो सिन्ड्रोमहरू चाहिँ सोधिरहेछ है, सिन्ड्रोमहरू ध्यान दिनु होला है, एल्पोर्ट सिन्ड्रोम, एल्पोर्ट सिन्ड्रोमको बारेमा होइन। अरू त अब तपाईँहरूले कमनली त अब नेफ्रोमा, नेफ्रोको अब जुन चाहिँ होइन एकेआई सिकेडी त्यो त अब हेर्नै पर्यो नि होइन, acute kidney injury, chronic kidney डिजिजहरूको बारेमा त हेर्नु परिहाल्यो नि होइन। ओके, यो त हेर्नु परिहाल्छ है, मस्ट नो नै हो है तपाईँहरूको है। कसरी डिफ्रेन्सिएट गर्ने है हेर्नुहोस् है, प्री रेनल भर्सेस रेनल कसरी डिफ्रेन्सिएट गर्छौ, ओके केले छुट्टिन्छ, okay pre renal AKI versus renal AKI versus post renal होइन कसरी छुट्याउँछौ। ओके, सिकेडी पेसेन्ट होइन, सिकेडी पेसेन्ट र बोनमा के होइन कोरिलेसन के छ, ओके बोनसँग के कोरिलेसन हुन्छ त्यो पनि सोधिरहेको हुन्छ। ओके, योहरू भइहाल्यो है। सो त्योहरू त हेर्नु परिहाल्यो भन्न खोजेको हो। अर्को अब तपाईँलाई बेसिक बेसिक तपाईँहरूलाई चाहिँ अरू सोध्न सक्ने भनेको नेफ्रोबाट होइन, अब पेडियाट्रिक्स पोर्सनबाट नेफ्राइटिक नेफ्रोटिक त्यो त पेडियाट्रिक पोर्सनबाट आइहाल्छ होइन, बेसिकली पेडियाट्रिकतिर गइहाल्यो होइन। अरू तपाईँहरूलाई अब सर्जरीतिर पनि नेफ्रो पार्ट जोडिन्छ होइन, अभियसली सर्जरीसँग जोडिन्छ, त्यो पनि हेर्नु पर्यो। अब अर्को भनेको रिमेटोलोजीको पार्ट सोध्छ तपाईँहरूलाई, रिमेटोलोजी होइन अर्थोपेडिकसँग रिलेटेड छ भाइ बहिनीहरू है। सो रिमेटोलोजी मिसै गर्नु हुँदैन है, रिमेटोलोजी पनि मस्ट नो हो। रिमेटोलोजीबाट रिमेटोइड आर्थराइटिस त सोधिरहेकै छ है, रिमेटोइड आर्थराइटिसको क्वेसन परिरहेछ है है। सो रिमेटोइड आर्थराइटिस है त अब यो अर्थोसँग कोरिलेसन है, यो चाहिँ अर्थोसँग ओस्टियो आर्थराइटिस है त, रिमेटोइड आर्थराइटिस, ओस्टियो आर्थराइटिस अर्थोसँगको कोरिलेसन अर्थोमा पनि सोधिदिन्छ, यता पनि सोधिदिन्छ होइन, रिमेटोलोजीमा पनि। सो दुवैमा सोध्ने त इम्पोर्टेन्ट भइहाल्यो। ओके, ठिक छ। अब यो पोर्सनहरू भने जुन चाहिँ बोनसँग रिलेटेड पोर्सनहरू पनि मेडिसिनको सोधिदिन्छ, जान्नु पऱ्यो। रुमेटोइड आर्थराइटिसको बारेमा है पढ्नुहोस् है, इम्पोर्टेन्ट पनि छ। अब जस्तो कि तपाईँहरूलाई चाहिँ अब यो दुई तिनवटा अलिकति तपाईँहरूलाई ट्रेन्डिङ टपिकहरू चाहिँ जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ होइन, एक्स्ट्रा पोइन्टहरू भनेको एउटा सिस्टिक फाइब्रोसिस हो है, मलाई लागेको है, फेरि पनि सोध्न सक्छ सिस्टिक फाइब्रोसिस है। यसको जिनको कुराहरू पनि आउँछ नि त होइन है, जिनको कुराहरू, म्युटेसनको बारेमा होइन, एउटा यो कुराहरू सिस्टिक फाइब्रोसिस अलिकति ट्रेन्डिङमा छ है। अर्को मैले ग्यास्ट्रोको बारेमा धेरै कुरा गरेको छैन है। मेनली ग्यास्ट्रोको बारेमा मलाई लाग्छ सिल्याक डिजिज सोध्न सक्छ यसपालि है। ग्यास्ट्रोबाट मैले धेरै होइन कुरा गरेको छैन। हेपाटोलोजीको पनि हेपाटाइटिसहरू त अभियसली हेपाटाइटिसहरू त जान्नु परिहाल्यो नि होइन। मैले त्यो भनिहालेँ, जन्डिसको बारेमा पनि जान्नु परिहाल्यो, तर है त अब सिल्याक डिजिज होइन, यो पोर्सन चाहिँ होइन मलाई किन लागिरहेछ सिल्याक डिजिज क्वेसन सोध्न सक्छ एक्जाममा है। अनि त्यसै गरी अर्को सिस्टिक फाइब्रोसिस सोध्न सक्छ है त। भन्न खोजेको यो ट्रेन्डिङ टपिकहरू हो, क्वेसन जसरी नै सोध्न सक्छ। अर्को भनेको चाहिँ कसरी सोधिदिन्छ भन्दाखेरि भाइ बहिनीहरू, जस्तो सिनेरियोहरू सोधिदिन्छ है। अरू अरू चाहिँ अब जस्तो मैले सिनेरियोहरू भन्नु पर्दाखेरि जस्तो अल्टिट्युड, हाई अल्टिट्युड सिकनेसहरूको बारेमा है, अल्टिट्युडमा गइरहेछौ तिमी के है त, अल्टिट्युडको क्वेसनहरू है पनि सोध्न सक्छ है त। के छ सिकनेस हुन्छ नि होइन, एक्युट माउन्टेन सिकनेस भन्छ नि होइन, अल्टिट्युड सिकनेसहरूको बारेमा है, एसिटाजोलामाइडको बारेमा देखि लिएर अरू चाहिँ तपाईँहरूको अक्सिजनको बारेमा होइन, ओके, डिकम्प्रेसन सिकनेस होइन, अथवा तपाईँहरूको चाहिँ अल्टिट्युडमा मात्रै होइन होइन, त्योमा पनि गयो होइन, पुरै पानीको समुद्र मुनि मुनि गयो होइन, त्यो के हुन्छ त्यो पनि होइन, त्यो डिकम्प्रेसन सिकनेसहरूको बारेमा है त्यो पनि सोध्न सक्छ एक्जाममा। अनि जुन चाहिँ अब यो चाहिँ सिनेरियोको दिएर होइन तपाईँहरूलाई चाहिँ त्यो नै सोध्न सक्ला। ओके, जसरी पनि सोध्न सक्छ क्वेसन चाहिँ, रेडी चाहिँ हुनुपर्छ क्या। अब यो अल्टिट्युडवाला पनि पोर्सन इम्पोर्टेन्ट छ। इन्फेक्सियस पार्टमा चाहिँ इम्पोर्टेन्ट सोध्छ होइन, जस्तो कि एउटा ठाउँमा गयो होइन, जस्तो कि एकदम इन्डेमिक एरियामा गयो भनेर त्यसरी रिलेटेड सोध्न सक्छ क्या, यस्तो छ यस्तो छ भनेर सोध्न सक्छ होइन। अफ्रिकातिर गयो अथवा होइन यो ठाउँमा गयो के हुन सक्छ भनेर सोध्न सक्छ, मलेरिया कालाजारदेखि लिएर सबै होइन को बारेमा सोध्न सक्छ। ओके, अब इन्फेक्सियसबाट भन्न खोजेको चाहिँ है, इन्फेक्सियसको पोर्सन पनि सोध्न सक्छ, इम्पोर्टेन्ट छ है, त्यो ध्यान दिनु होला है। इन्फेक्सियस पनि मिस गरिरहेको हुन्छ हामीले, इन्फेक्सियस पनि मस्ट नो नै हो है। सो स्पेसली तपाईँहरूको चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यसरी सोध्न सक्छ भन्ने त मेडिसिन त भास्ट छ, अझै कुरा गऱ्यो भने त होइन, अब अझै कुरा गऱ्यो भने 1 घन्टा 2 घन्टै लाग्छ कि है, अब 1-2 घन्टा नै लाग्छ। अब त्यसै गरी तपाईँहरूलाई चाहिँ अर्को अब कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, अब न्युरोलोजी पोर्सनको कुरा गर्न बाँकी छ हामी, तर मैले भन्न खोजेको चाहिँ यो अब इन्फेक्सियस पोर्सनमै पर्छ नि त ट्युबरक्लोसिसहरू होइन, अब यो इन्फेक्सियसमै राख्छ नि त मेनली चाहिँ, अथवा रेस्पिरेटरी जेमा राखे पनि है त इम्पोर्टेन्ट चाहिँ छ भाइ बहिनीहरू। अनि अब यो जापानिज इन्सेफ्लाइटिसहरू सोध्न सक्ला है, अथवा इन्सेफ्लाइटिस हर्पेस सिम्प्लेक्स इन्सेफ्लाइटिसहरू है, इन्सेफ्लाइटिसको क्वेसनहरू पनि इम्पोर्टेन्ट छ है। अब हुने न्युरोमा टच हुन्छ होइन इन्सेफ्लाइटिस, इन्सेफ्लाइटिसमा जापानिज पनि छ होइन, हर्पेस सिम्प्लेक्स पनि छ, फरक के हो के हुन्छ त्यो जान्नु पर्यो है। मेनिन्जाइटिसहरू त इन्फेक्सियसमा पनि राखियो, न्युरोमा पनि राखियो नि त होइन। सो मेनिन्जाइटिस मस्ट नो हो मेनिन्जाइटिस होइन। सो।
हेलो, के भएछ है भाइ बहिनीहरू? आवाज सुनिरहेछ?
सुनेछ दाइ।
हेर्नुहोस् है, हेर्नुहोस्, यो टिबी मेनिन्जाइटिस यो इन्टरप्रिटेसन के द्याट पनि इम्पोर्टेन्ट छ क्या। सिएसएफ इन्टरप्रिटेसन है, न्युरोमा सिएसएफको इन्टरप्रिटेसन गरेर होइन, टिबी हो कि एसेप्टिक हो कि फङ्गल हो कि होइन, अथवा भाइरल हो होइन, भाइरल त यहाँ एसेप्टिकमै आउँछ होइन, तिर गयो होइन, अथवा फङ्गल हो अथवा ब्याक्टेरियल हो। हुन त टिबी पनि ट्युबरक्लोसिस माइकोब्याक्टेरियम पनि ब्याक्टेरिया हो, तर पायोजेनिकवाला छुट्टै हुन्छ नि त है त। कुन यो सिएसएफ एनालाइसिस पनि इम्पोर्टेन्ट छ क्या, इन्टरप्रिटेसनहरू। म एउटा टपिक चाहिँ गरौँला होइन, तपाईँहरूलाई म इन्टरप्रिटेसनवाला पनि छुट्टै गराउँछु है, कसरी चाहिँ इन्टरप्रिटेसन गरेर डायग्नोज गर्ने भनेर है। यो इम्पोर्टेन्ट छ है, हेर्नु होला, तपाईँहरू पनि हेर्नु होला, पछि पनि रिभाइज गरौँला ऱ्यापिड रिभिजनमा। यो इन्टरप्रिटेसन भन्ने चाहिँ म एउटा सेसन गराउँछु जहाँ कि हामी सिएसएफ इन्टरप्रिटेसन कसरी गर्ने, थाइरोइड फङ्सन टेस्टको इन्टरप्रिटेसन कसरी गर्ने, पल्मोनरी फङ्सन टेस्टको इन्टरप्रिटेसन कसरी गर्ने होइन, अनि हर्मोनहरूको इन्टरप्रिटेसन कसरी गर्ने, त्योहरू छुट्टै एउटा पढाउँला होइन। अरू अरू इन्टरप्रिटेसनहरू पनि छ होइन, जुन चाहिँ इन्ट्रेस्टिङ पनि छ पढ्नको लागि, मजा पनि आउँछ होइन। सो त्योहरू चाहिँ पढ्नु चाहिँ पऱ्यो है। अब न्युरोमा मैले अस्ति नै तपाईँहरूलाई चाहिँ पार्किन्सोनिजम भनिहालेँ, मस्ट नो हो है, पार्किन्सन, अल्जाइमर्स होइन, योहरू त सोधिरहेको पनि छ है न्युरोबाट। अनि तपाईँहरूलाई चाहिँ यो न्युरोबाट तपाईँको अब स्पेसली रिलेटेड विथ the होइन, अब यो के अरे ब्राउन सेक्वार्ड सिन्ड्रोमहरू होइन, यो सिन्ड्रोमहरू के ब्राउन सेक्वार्डदेखि लिएर मेडुलरी सिन्ड्रोम होइन, okay, medullary syndrome, Brown Sequard syndrome, cauda equina syndrome, के के छ नि अब सिन्ड्रोम सिन्ड्रोम होइन, अब टन्नै छ नि त्यहाँ सिन्ड्रोमहरू, त्यो पनि सोध्छ है न्युरो पोर्सनबाट है। सो सिन्ड्रोमहरू इम्पोर्टेन्ट छ है, सिन्ड्रोमहरू हिट हो के, प्रोफेसरहरूले सिन्ड्रोम मनपर्छ है, सिन्ड्रोम है। जस्तो मैले भने नि एल्पोर्ट सिन्ड्रोम सोधिरहेछ। अर्को सिन्ड्रोममा तपाईँलाई मैले छुट्याएँ है, यता हेमाटोलोजीमा ट्युमर लाइसिस सिन्ड्रोम के, ट्युमर लाइसिस सिन्ड्रोम है, मनपर्छ नि त यो क्वेसनहरू मनपर्छ क्या प्रोफेसरहरूलाई, ट्युमर लाइसिस सिन्ड्रोम है त, सुन्दा पनि अलिकति ऊ होइन, त्यही भएर चाहिँ है ट्युमर लाइसिस सिन्ड्रोममा के के हुन्छ पढ्नुहोस् है, हेर्नुहोस् है त, पोटासियम के हुन्छ है, सबै सबै हेर्नुहोस्, क्याल्सियम के हुन्छ, के कन्डिसनले हुनसक्छ है। अब ल्युकेमियाको पेसेन्टलाई ट्युमर लाइसिस सिन्ड्रोम हुनसक्ला अथवा लिम्फोमाको किन हुन्छ, वाइ है, है त किन हुन्छ है, पढ्नुहोस् है त। डब्लुबिसी बढेर हुनसक्छ कि है भनेर हेर्नुहोस् न। अब अरू त मैले के छुट्याएँ होइन, अब अरू त अब सबै कुरा भनेर पनि साध्यै छैन है, छुटिन सक्छ होइन, चार पाँचवटा अझै इम्पोर्टेन्ट छुट्टिन सक्ला है, तर अब मेनली यो सिनारीहरू पनि जान्नु चाहिँ पर्यो भन्नु खोजेको है। अरू जेनरली अब तपाईँहरूले मिसै नगर्ने जस्तो कि हामीले कुरा गऱ्यौँ भन्दाखेरि अब इन्टर रिलेटेड अब जुन चाहिँ सब्जेक्टहरू हुन्छ नि त्योहरू चाहिँ छुट्याउनै भएन कि। अब जस्तो माइक्रोबायोलोजीसँग इन्टर रिलेटेड हुन्छ है त, जस्तो रेबिज हुनसक्छ होइन, अथवा तपाईँहरूको चाहिँ रेबिज भ्याक्सिनको बारेमा होइन, त्यो पेडियाट्रिकमा पनि अब इम्युनाइजेसनहरू त जान्नु पऱ्यो, तर अब जुन चाहिँ अब हाम्रो चाहिँ यो माइक्रोबायोलोजीसँग रिलेटेड, मेडिसिनसँग रिलेटेड रेबिज भ्याक्सिनको बारेमा भयो नि त, अब रेबिज लागेको के गर्ने होइन, अथवा इन्फेक्सियसमा अरू होइन कुराहरू होइन, भाइरल इन्फेक्सन भयो अथवा अरू अरू ब्याक्टेरियल इन्फेक्सन त्यो पनि सोध्न सक्छ। फुड पोइजनिङको बारेमा माइक्रोबायोलोजीसँग रिलेटेड फुड पोइजनिङ सोध्न सक्ला होइन। त्यसरी कि अब डाइरिया भयो होइन, के के हुनसक्छ भन्ने क्वेसन के, त्यो पनि त एउटा भयो त ग्यास्ट्रोइन्टेराइटिसको पार्ट होइन, त्यो पनि मेडिसिनमै पऱ्यो नि त होइन, इन्फेक्सियसमा। त्यसै गरी अरू अरू के हुनसक्छ होइन, अरू जेनरली यति नै हो मोटामोटी, तर हेड टु टो गर्दाखेरि त धेरै नै छ नि त, अझै अझै पनि धेरै नै कुराहरू छ जुन चाहिँ होइन, स्पेसली जुन चाहिँ तपाईँहरूलाई अब टच गर्नलाई होइन, अब मैले सबै त टच गरिनँ। हाउएभर तपाईँहरूलाई लाग्ने चाहिँ लाइक ओके होइन, अब मैले मेडिसिनमा मलाई यो 18वटा क्वेसन्सहरू पर्छ होइन, बट मेडिसिन 18वटा क्वेसन्समा मात्रै सीमित चाहिँ हुँदैन मेडिसिनबाट एक्सपेक्ट कि तपाईँहरूले इन्टिग्रेटेडबाट एक्सपेक्ट गर्नु कि है त, 40 क्वेसन्सहरू एक्सपेक्ट गर्नु कि है, अलमोस्ट 40वटा क्वेसन त मेडिसिनबाट एक्सपेक्ट गर्नु क्या। भन्न चाहिँ प्योर मेडिसिनबाट 18 हो है, यो फरक छ। अब 18 क्वेसन चाहिँ प्योर मेडिसिन चाहिँ 18 सोध्छ। अब बाँकी चाहिँ 40वटा चाहिँ किन भन्दाखेरि चाहिँ फार्माकोलोजीमा नि जोडिदिन्छ, प्याथोलोजीमा नि जोडिदिन्छ, माइक्रोबायोलोजीमा नि जोडिदिन्छ, गाइने अप्समा नि जोडिदेला, सर्जरीमा नि जोडिदेला होइन, पेडियाट्रिक्समा पनि जोडिदेला होइन, सबै जोड्ने त टपिकहरू हुन्छ नि त। त्यसरी जोडेर चाहिँ 40वटा क्वेसन चाहिँ हुन्छ क्या, इन्टिग्रेटेड क्वेसन्सहरू होइन। त्यही भएर हेर्नुहोस् त धेरै छ नि, त्यही भएर इम्पोर्टेन्ट पनि छ। अब मेडिसिनको लास्टमा मैले भन्ने चाहिँ यही हो है, मेडिसिनको बेस चाहिँ पिपिएम नै हो है। पिपिएम भनेको के हो दाइ भनेर, पिपिएम भनेको के हो? मेडिसिनको बेस भनेको पिपिएम नै हो, के हो त भन्नुहोस् न कसैले। अब लास्टमा त के भन्नुहुन्छ खोइ, कसैले बोल्नुहोस्, पिपिएम भनेको के होला? म चाहिँ अर्को सेसन अनि पछाडिको सेसन्सहरूमा चाहिँ म चाहिँ अलिकति लेस कमन तर प्रोबेबल हुन सक्ने होइन, कमन छैन तर इन्ट्रेस्टिङ यो टपिकहरू चाहिँ यो क्वेसन चाहिँ सोध्न सक्छ भनेर एउटा गरौँला होइन, जुन चाहिँ कमन छैन तर है यस्तो पनि हुन्छ है टाइपको चाहिँ एउटा गरौँला। पिपिएम भनेको त थाहा छ नि होइन, बेसिक साइन्सेसकै कुरा हो क्या मेडिसिन भनेको, बेसिक साइन्सकै। यदि तपाईँहरूलाई राम्रोसँग है त प्याथोफिजियोलोजी भन्छ नि, त्यही हो क्या, यदि प्याथोलोजी फिजियोलोजी होइन, त्यस्तै हो। प्याथोफिजियोलोजी भनेपछि होइन प्याथोलोजीमै राखिदिउँ होइन, अनि अर्को भनेको फार्माकोलोजी, अर्को चाहिँ माइक्रोबायोलोजी के। सो पिपिएम नै हो नि त मेडिसिन भनेको त है। पिपिएम भनेपछि अब मेडिसिनमा चाहिँ प्याथोलोजीको पोर्सन, फार्माकोलोजीको पोर्सन, माइक्रोबायोलोजीको पोर्सन इन्टर रिलेटेड छ क्या सबै, अनि त्यसरी नै क्वेसन्सहरू पनि बन्छ है। त्यही भएर यो प्याथोलोजी, फार्माकोलोजी, माइक्रोबायोलोजी चाहिँ हो, तर कहिलेकाहीँ बायोकेमिस्ट्रीहरू पनि टच हुन्छ होइन, फिजियोलोजी पनि टच होला होइन, तर मेनली चाहिँ यो तिनवटा नै हो क्या मेडिसिन भनेकै नै है। मेडिसिनको कोर कन्सेप्ट भन्छ नि, यो तिनवटामै बनेको छ है, पिपिएममै बनेको छ है त, प्याथो, फार्मा, माइक्रोबायो होइन। सो यो तिनवटा चाहिँ अब तिनवटा पनि त होइन, क्वेसन चाहिँ कति सोध्छ नि होइन, यसको 10 सोध्छ, यसको पनि 10 सोध्छ, यसको पनि 8 भने चाहिँ त है 28 मार्क्सको त यही नै छ होइन। ओके, 28 मार्क्सको त यही पनि छ भनेको त्यो 40 भित्र यो पनि पर्छ भन्न खोजेको हो। त्यही भएर चाहिँ अब इन्टिग्रेटेड चाहिँ गर्नु पर्यो है। अब तपाईँहरूले चाहिँ कुनै पोर्सन हेमाटोलोजी पढिरहेछ भने, हेमाटोलोजी पोर्सन पढिरहेछ भने हेमाटोलोजीको चाहिँ तपाईँहरूले प्याथोलोजिकल पोइन्ट अफ भ्यूमा पनि पढ्नुहोस् होइन, त्यसरी पढ्नुहोस् होइन, जुन चाहिँ तपाईँहरूलाई सोध्छ नि त इक्जाममा, त्यसरी पनि पढ्नुहोस्। फार्माकोलोजिकल पर्सपेक्टिभ पनि पढ्नुहोस् है, इक्जाममा सोध्छ, अनि सजिलो पनि हुन्छ कि कभर गर्नलाई सजिलो पनि हुन्छ इन्टेरियर होइन ग्रेड गरेर, त्यही भएर इम्पोर्टेन्ट पनि छ। सो जुन चाहिँ अब प्याटर्न तपाईँहरूलाई चाहिँ अब कस्तो प्याटर्नको सोध्छ भन्दाखेरि मलाई लाग्छ कि अब यसपालि पनि तपाईँहरूलाई चाहिँ उहाँ क्लिनिकल नै बढी होइन, क्लिनिकल नै बढी सोध्छ है, बढी सोध्न सक्छ अभियसली होइन। यो पोर्सनहरू चाहिँ तपाईँहरूलाई चाहिँ क्लिनिकल इन्टिग्रेसन पार्ट नै सोध्न सक्ला यसपालि पनि, त्योमा फोकस गर्नु है। अब हेमाटोलोजी देखि लिएर तपाईँलाई सबै होइन, अब तपाईँहरूलाई चाहिँ इन्डोक्राइनोलोजी होइन, रिउमेटोलोजी सबै पोर्सन क्या। अब इन्डोक्राइनोलोजी हेरिदिइरहेछ भने त्यसको पनि प्याथोलोजी फार्माकोलोजी हेर्नुहोस् होइन। ओके, अब इन्फेक्सियस हेरिरहेछ भने माइक्रोबायोलोजीतिर गयो होइन बढी चाहिँ, अनि ग्यास्ट्रो इन्टेरोलोजी अथवा ग्यास्ट्रो हेपाटोलोजी के के भन्छ नि होइन, त्यो हेरिरहेछ भने त्यसको पनि प्याथोलोजी हेर्नुहोस्, फार्माकोलोजी हेर्नुहोस्, माइक्रोबायोलोजी हेर्नुहोस् है। न्युरोलोजी हेरिरहेछ भने त्यसको पनि प्याथोलोजी, मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, अल्जाइमरमा कुन चाहिँ प्याथोलोजिकल होइन चेन्जेसहरू आउँछ त भनेर है। त्यसरी अब त्यसरी नै हेर्नुहोस् के, त्यसरी हेऱ्यो भने धेरै कभर हुन्छ क्या तपाईँहरूको भाइ बहिनीहरू है।
सो आजलाई यति नै गरौँ है। अब केही क्वेसन छ भने हामी लिउँ होइन लास्टमा चाहिँ। अब जस्ट अब मैले तपाईँहरूलाई चाहिँ होइन इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा पनि भनेँ होला है, कभर गरेँ होला, अलिअलि नलेज पनि दिएँ होला होइन, नलेज पनि चाहिन्छ नि त। सो
यो माइक्रोको सर, माइक्रोको भाइरोलोजीहरू कति इम्पोर्टेन्ट छ सर?
जुन चाहिँ प्र्याक्टिस गर्नु क्वेसन्सहरू चाहिँ तपाईँहरूले। हजुर?
यो माइक्रोको प्रोटोजोआ र यो भाइरोलोजी कति इम्पोर्टेन्ट छ?
होइन, सोध्छ। ओके, माइक्रोको प्रोटोजोअल कन्डिसन्सहरू होइन एकदम सोधिरहेकै हुन्छ है, सोध्छ, एक मार्क्स सोध्न सक्छ। ओके, माइक्रोबायोलोजीको प्रोटोजोआ सेक्सनबाट एक मार्क्स सोध्न सक्छ। ओके, सोध्छ, इम्पोर्टेन्ट नै हो। प्रोटोजोअल कन्डिसनहरू पनि अब कुन सोध्छ भन्नेमा गाह्रो छ नि त। प्रोटोजोअल कन्डिसन्सहरू पनि धेरै नै छ नि, त्यही 10-15वटाबाट एउटा सोध्छ होइन, गाह्रो त्यही नै हो नि होइन, गाह्रो त्यही नै हो।
धेरै भइसक्यो सर त्यो।
अब धेरै नै छ नि त, एउटा प्रोटोजोअल कन्डिसनबाट यही सोध्छ भन्ने त म ग्यारेन्टी दिन सक्दिनँ नि त होइन, कसैले पनि दिन सक्दैन नि त। पोर्सन धेरै छ, त्यो एउटा एउटा सोध्ने हो, स्योर सोध्छ, एउटा त सोधिहाल्छ होइन। स्पोरोथ्रिक्स हरू पनि पढ्नुहोस् है त्यो। अनि तपाईँहरू के अरे अरू सोध्छ भाइरोलोजीबाट पनि होइन, सोध्छ, क्वेसन्सहरू त परिरहेको हुन्छ। स्पेसली अब इन्टर रिलेटेड क्वेसनहरू पनि गर्नुहोस् है, त्यो सोध्छ। हेपाटाइटिस पनि त माइक्रोबायोलोजीकै पोर्सन हो नि त। ओके, त्यो कुरा भइहाल्यो होइन। इन्फेक्सियस मलेरिया पनि त माइक्रोबायोलोजीकै क्वेसन त भइहाल्यो नि होइन, किनभने प्लाज्मोडियमदेखि लिएर सबै यताउता होइन। अनि तपाईँहरूको यता कालाजार पनि त लिस्मेनियाको पनि त यता कुरा आइहाल्यो होइन, माइक्रोबायोलोजीतिरै। अझ सोध्छ, इम्पोर्टेन्ट नै छ, इम्पोर्टेन्ट। अब प्रोटो एउटा अब यस्तै त समस्या छ नि, अब पढ्न थाल्यो भने यति धेरै हुन्छ कि अब कुन पढौँ कुन नपढौँ भन्ने हुन्छ। अनि फर्स्ट एड चाहिँ पानी बनाउनु पर्यो, त्यो भन्दैछु मैले। रिभिजनको लागि पनि फर्स्ट एडै रिभिजन गर्ने हो है। फर्स्ट एड चाहिँ पढ्नु भएको छैन भने गाह्रो हुन्छ है। फर्स्ट एड चाहिँ हेर्नै पर्यो। ओके है, ओके, फर्स्ट एड त होइन रिभिजनको लागि पनि सजिलो छ क्या। फर्स्ट एड चाहिँ ऱ्यापिड रिभिजनको लागि फर्स्ट एड सजिलो छ क्या। ऱ्यापिड रिभिजनको लागि फर्स्ट एड है, किनभने इन्टिग्रेटेड छ क्या। अब हेऱ्यो सर हेऱ्यो होइन, सबै कुरा दिएको हुन्छ क्या त्यहाँ चाहिँ, मिस गरेर हुन्न होइन, मजा पनि आउँछ। तर त्यो एकचोटि पहिला चाहिँ पढेको चाहिँ हुनुपर्छ, फेरि एक फर्स्ट टाइम पढ्दा चाहिँ गाह्रै हुन्छ। तर सबै कुरा दिएको छ क्या त्यहाँ चाहिँ, हेर्नु कति नलेज छ त्यहाँ होइन, हो कि होइन भन्नुहोस् त। अरू के क्वेसन छ? सो मैले तपाईँहरूलाई 10-15वटा चाहिँ क्वेसन नै भनेँ नि त आज पनि होइन, एन्सर पनि भनेँ होइन, 10-15वटाकै लगभग होइन, 10वटा जतिको त जुन चाहिँ हिट हो, जुन चाहिँ सोध्न सक्छ होइन। अनि तपाईँहरू चाहिँ एक्जाममा पनि होइन होस् भन्ने चाहना हो मेरो चाहिँ होइन। है अब सेसन्समा होइन दाइले यो भनेको थियो, ट्याक्क त्यस्तै क्वेसनहरू आयो होइन, अनि दाइले भनेकै जस्तो कि मैले चाहिँ होइन त्यो एप्रोचमा चाहिँ मिलाएँ भन्ने टाइपको हुन्छ नि त। त्यो सुन्नेको भरमा पनि मिल्छ है कहिलेकाहीँ चाहिँ, त्यही भएर सुनेको भरमा पनि इम्पोर्टेन्ट होइन, पढेको चाहिँ छैन सुनेको चाहिँ छ, सुनेको छ भने पनि मिल्न चाहिँ मिल्छ है एकदम। सुनेको भरमा पनि मिलाउन चाहिँ मिलाउन होइन ट्राई गर्नु होला। कहिलेकाहीँ चाहिँ पढिन्न नि त, टाइम हुँदैन, त्यही भएर सुन्नेको भरमा ओ यो क्वेसन चाहिँ मिल्यो भन्ने पनि हुन्छ है, मजा पनि आउँछ है त। त्यही भएर पनि यो सेसन इम्पोर्टेन्ट किन छ भन्दाखेरि त्यो हो है। ल आजलाई यति नै गरौँ है। एनी क्वेरिजहरू छ भने चाहिँ राख्दै गर्नु होला।